हार्दिक स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिले हाम्रा समस्त दर्शकहरूलाई, शुभचिन्तक साथीभाइ सबैलाई विजयदशमी 2078 सालको शुभ उपलक्ष्यमा हामी सुस्वास्थ्य दीर्घायु को कामना गर्न चाहन्छौँ। म विजय थापा, यहाँहरू हेर्दै हुनुहुन्छ स्वयम्भुका आँखा एमसीसी छलफलको 23औं शृङ्खलामा हाम्रा समस्त दर्शकहरूलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छौँ। अब ढिलो नगरिकन सबैभन्दा पहिले म हाम्रा आज यस स्वयम्भुको आँखामा उपस्थित हुनुभएका विद्वतवर्गहरू, जसले लामो समयदेखि यसलाई सञ्चालन गर्दै आउनुभएका प्राध्यापक डाक्टर उत्तम गोलीजी हुनुहुन्छ, लगायत विदुर अधिकारीजी, प्राध्यापक गोपी उप्रेतीजी र देव जोशीजी पनि हामीसँग जोडिनुहुनेछ। ढिलो नगरिकन सबैभन्दा संक्षेपमै आधा मिनट अथवा एक मिनटभित्रमा आफ्नो परिचय दिई परिचय आफूलाई गराउँदै कार्यक्रमको शुभारम्भ गरिदिन अनुरोध गर्न चाहन्छु। प्राध्यापक डाक्टर उत्तम गौलीजी हजुर।
नमस्कार थापा महोदय, धन्यवाद छ। म पनि हाम्रो सबै दर्शक महोदयहरूलाई विजयादशमीको शुभकामना पनि दिन चाहन्छु र यो विजयादशमीकै अवसरमा तपाईँको शुभ जन्मदिन पनि परेको मैले बुझेको छु।
हजुर।
तपाईँलाई पनि जन्मदिनको शुभकामना दिँदै आजको कार्यक्रमलाई म उत्सुकताका साथमा प्रतीक्षा गरिरहेको छु। हाम्रो प्रत्यक्ष रूपमा आउने प्रश्नहरूको जवाब दिनको लागि हामी तयार छौँ। यसपालि पनि तपाईँहरूको दिन शुभ रहोस् र कार्यक्रमको सफलताको लागि हामी आशावादी छौँ।
हजुर, विदुर अधिकारीजी, यहाँको पनि आफ्नो परिचय छोटोमा।
हुन्छ, हस्, आजका हाम्रो सबै प्यानलिस्ट, सञ्चालक विजय सरदेखि लिएर हामीलाई लाइभमा हेर्दै सुन्दै गर्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक नमस्कार छ। आफ्नो आस्था विश्वास मत अनुसार आफ्नो चाडपर्व मनाऊ होइन, सुखले बाँचौँ अनि हरेक नेपाली बाँच्न पाओस्, यो नै हाम्रो इच्छा पनि हो, आफ्नो इच्छा अनुसार स्वतन्त्र नागरिक भएर। अनि म चाहिँ अहिले तत्कालमा एउटा मिडियाकर्मी, अधिकारकर्मी, मिडिया एडभोकेट हुँदाहुँदै त्यो क्षेत्रमा काम गर्दा गर्दै एउटा राष्ट्रिय राजनीतिमा पनि केही काम गर्नुपर्छ भन्ने त्यो प्यासन, त्यो पीडा भएपछि त्यो शोकलाई, त्यो पीडालाई त्यो प्रेरणामा ढाल्नको निम्ति म जनजागरण पार्टी नेपाल जेपिएन नेपालमा केन्द्रीय सचिवालयमा अहिले प्रवक्ताको रूपमा जिम्मेवारी निभाइराखेको छ एक वर्ष अगाडिबाट। र हामी चाहिँ विधिवादी, लोकतन्त्रवादी, बहुलवादी र समावेशी अनि एक प्रकारको संविधान अनुसार चल्नुपर्छ, पूर्ण आस्था व्यक्ति स्वतन्त्रता हुनुपर्छ, हरेक नागरिकलाई चाहिँ असीमित अधिकार, सरकार चाहिँ सीमित हुनुपर्छ, त्यो पक्का पुँजीवादी राजनीतिक दल भनिकन चिनाउन चाहन्छ नेपालमा। हस् त, यति राख्न चाहेँ।
हजुर, वैज्ञानिकजी, हाम्रो देव जोशीजी हुनुहुन्छ पेन्सिल्भेनियाबाट। देवजी, अब छोटोमा आफ्नो परिचय।
धन्यवाद। सबैलाई विजयादशमीको हार्दिक शुभकामना। म देव जोशी हो, फिजिक्समा पोस्टडक गरिरहेको छु। स्पेसको डाटाहरू, राडार डाटाहरू, सेटेलाइट डाटाहरू एनालाइज गर्छु। म युनिभर्सिटी अफ स्क्रान्टनमा पोस्टडक छु। मैले बोस्टन कलेजबाट पिएचडी गरेको, अन्तरिक्षको नियर अर्थ स्पेसको जियोफिजिकल फेनोमेना अध्ययन गर्छु। Thank you. एमसीसी बहसमा चाहिँ रुचि लागेर लास्ट विक पटक आएको थिएँ। यो this is my second time. यो हप्ता म अब धेरै बोल्ने भन्दा पनि सुन्न चाहन्छु, मेरो केही प्रति टिप्पणी भयो भने।
हजुर, प्राध्यापक गोपी उप्रेतीजी।
हजुर नमस्कार यहाँहरू सबैमा हार्दिक अभिवादन। अब मेरो नाम गोपी उप्रेती हो। म चाहिँ अब यो कृषि र वातावरण विषयमा मैले मेरो विशेषज्ञता त्यो क्षेत्रमा हो। मैले त्रिभुवन विश्वविद्यालयमा 30 वर्ष जति प्राध्यापन गरेँ र 2007मा मैले भोलन्टरी रिटायरमेन्ट लिएर म यता युएसमा यतातिर आएपछि अहिले म यो वरिष्ठ तथ्याङ्क वैज्ञानिक डेटा साइन्टिस्टको हैसियतमा काम गर्दैछु। मेरो विशेष विषयवस्तुको हिसाबले मेरो आफ्नो प्राध्यापन क्षेत्रको विषयवस्तु भन्नाले कृषि र वातावरण हो र त्यसै विषयमा म लेख्ने र ऊ गर्दै पनि छु। अब मेरो चाहिँ एउटा किताब पनि अब भर्खरै एउटा बुक च्याप्टर सकिएर प्रकाशन हुँदैछ क्यारे, यो कृषि र वातावरण सम्बन्धी नेपाललाई नै अलिकति लक्षित गरेर लेखिराखेको पनि छु। र यो एमसिसीको बारेमा अलिकति मैले सुरुदेखि नै अलिकति के हो कसो हो भन्ने बुझ्ने प्रयत्न गर्दाखेरि यो प्रक्रियामा चाहिँ अब यहाँहरूसँग चाहिँ म यसरी जोडिँदै आएको छु। अहिले यति नै भनौँ, धन्यवाद।
धन्यवाद सम्पूर्ण हाम्रा आज उपस्थित हुनुहुने नि हाम्रो प्रवक्ता भनौँ अथवा यस क्षेत्रमा केही जिज्ञासा राख्न अथवा केही कुरा राख्नको लागि उपस्थित हुनुभएका हाम्रा सबैलाई फेरि एकपल्ट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब ढिलो नगरिकन दर्शक महानुभावहरू एउटा स्पष्ट कुरा चाहिँ पार्न चाह्यौँ हामी ई नेप्लिज परिवारको तर्फबाट। आज विजयदशमी चाहिँ छ, हामीले सकारात्मक कुरामा हामी जोड दिन्छौँ र नकारात्मक कुराहरू पनि लिन्छौँ। अब त्यस्ता आएका केही प्रश्नहरूलाई यहाँ हाम्रा उत्तम गोली, प्राध्यापक उत्तम गोलीजीलाई सम्बोधन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम विगत होइन मैले भने 23औं श्रृङ्खलामा छ र गत मे महिनादेखि यो सुरुवात भएको हो र यो कार्यक्रमको चाहिँ एमसिसीको पक्षमा वकालत गर्ने, एमसिसीको विपक्षमा वकालत गर्ने नभइकन वास्तविकता के हो, के भइरहेको छ, सामाजिक सञ्जालमा आएका होइन भ्रमहरू, बिलखबन्द भन्ने त्यस्ता किसिमका शब्दहरू, नकारात्मक कुराहरू भन्दा पनि वास्तविकता के हो त्यसलाई पस्किनको लागि यो हामीले विगत मे महिनादेखि आएको यहाँहरूलाई सहर्ष जानकारी गराउँछु। अब ढिलो नगरिकन सबैभन्दा पहिले म प्राध्यापक डाक्टर उत्तम गोलीजी, हामीसँग केही जिज्ञासाहरू राखेको छ र सदैव यिनै कुराहरूले सामाजिक सञ्जालमा आइरहनु हुनाले म यहाँलाई केही जिज्ञासा राख्छु। सबैभन्दा पहिले जहिले पनि हामीले के देख्छौँ भने सामाजिक सञ्जालमा सेनाका कुराहरू आउँछन्। यो सेना आउने भन्ने कुरो चाहिँ हो के प्राध्यापक उत्तम गोलीजी?
नमस्कार थापाजी, धन्यवाद छ। सेना आउने भन्ने कुरा झुटो कुरा हो। यो एमसिसीको कार्यक्रम चाहिँ गैर सैनिक कार्यक्रम हो। यो विशुद्ध आर्थिक विकासको माध्यमबाट गरिबी निवारण गर्ने कार्यक्रम भएको हुनाले यसमा सेनाको कुनै सम्बन्ध छैन। तर सेना आउँछ भन्ने एक दुईटा सुरुमा सम्झौता पढ्न नजानेका मान्छेहरूले भने, तर उनीहरूले त्यो कुरा सच्याइसके। तर अब त्यो पहिला बोलेको कुरालाई हामीले गल्ती भन्यौँ भनेर उहाँहरूले सच्याउन सक्नु भएन। त्यो पेज नम्बर 4मा, सम्झौताको पेज नम्बर 4मा सेनाको कुरा लेखेको छ। पेज नम्बर 3 को मुनि चाहिँ नि तल यो रकम प्रयोग गर्न नपाउने बुँदाहरू 4वटा छन् भनेको छ कि तलको 4वटा गर्न नपाउने भनेको छ। त्यसमध्ये 1 नम्बरमा सेना प्रहरी भन्ने कुरा छ। उनीहरूले त्यो पेज नम्बर 3 नपढिकन 4 पढ्दाखेरि सेनाको कुरा गरेको छ भनेर यहाँ सेना आउँछ भन्ने उहाँहरूले शङ्का गर्नुभएको हो। तर त्यो शङ्काको कुरा मात्रै हो। तर त्यो अफवाहको रूपमा चाहिँ धेरै यसमा साहित्य सिर्जना भयो। तर यो एकदमै ठुलो एउटा भ्रम हो। यो गरिबी निवारणको गैर सैन्य कार्यक्रम हो। त्यो भनेको सैनिकको यसमा प्रयोग हुँदैन। यसको कार्यक्रमको सुरक्षा सबै नेपाल सरकारको हो, कार्यान्वयन पनि नेपाल सरकारको हो। वास्तवमा एमसिसीबाट त हामीले अनुदान लिने कि नलिने भन्ने मात्रै प्रश्न हो, त्यसमा सेनाको कुनै प्रश्नै छैन। हजुरको आवाज अलि आएन।
हजुर, धन्यवाद, धन्यवाद प्राध्यापकज्यू। अर्को जिज्ञासा राखेँ, यो बौद्धिक सम्पत्तिको कुराहरू पनि चर्चा आउँछ होइन, बौद्धिक सम्पत्तिको के हो र स्वामित्व चाहिँ कसको हुन्छ?
यसमा बौद्धिक सम्पत्तिको स्वामित्व पनि नेपालको हुन्छ। यो सबै परियोजनाको स्वामित्व पनि नेपालकै हुन्छ। यो 100% अनुदान हो, यो लगानी हो भन्ने कुरामा मान्छेले अलिकति कन्फ्युज पनि भएको छ। लगानी पनि नेपालको हो, अनुदान चाहिँ नि अमेरिकाले दिने हो, नेपालले लगानी गर्ने हो। त्यसमा बौद्धिक सम्पत्तिको सम्पूर्ण स्वामित्व नेपालको हुन्छ र यो सबै परियोजनाको ट्रान्समिसन लाइन, सडक जो बन्छ त्यो सबैको पनि स्वामित्व नेपाल सरकारको रहन्छ।
हजुर प्राध्यापकज्यू, यसमा अलिकति बौद्धिक सम्पत्तिमा केही भन्न जोड्न चाहन्छु छोटो।
त्यसमा अलिकति म अलिकति थप्यौँ होइन। वास्तवमा त्यो बौद्धिक सम्पत्तिको जुन परिभाषा र त्यहाँ अवधारणा जुन राखिया छ त्यो अनुसार के देखिन्छ भने बौद्धिक सम्पत्तिमाथि नेपालको पूर्ण स्वामित्व रहन्छ। तर यो एमसिसी चाहिँ कार्यान्वयन गर्दाखेरि त्यहाँबाट प्राप्त भएका राम्रा अनुभवहरूका कुराहरू हुन सक्छन् होइन। नेपालमा राम्रोसँग सफलतापूर्वक त्यसलाई कार्यान्वयन गरियो भने त त्यो अनुभव, त्यो नलेज पनि बौद्धिक सम्पत्तिभित्र पर्छ हो। त्यस्तो खालको के छ भनेदेखि चाहिँ नलेज भयो, त्यहाँ तपाईँको त्यो डिजाइनका कुराहरू भए होइन, ती कुराहरू चाहिँ तपाईँको अन्य देशमा पनि तपाईँको एमसीसी लागू गर्दाखेरि उपयोगी हुन सक्छ। त्यो उपयोगी हुन सक्ने सम्भावना भएको हुँदाखेरि नेपालमा यो एमसीसी कार्यान्वयन गर्दाखेरि प्राप्त भएको अनुभव र ज्ञानलाई अन्य देशमा पनि के छ भनेदेखि चाहिँ प्रयोग गर्नको लागि चाहिँ नेपालको अनुमति लिएर त्यो ज्ञान चाहिँ तपाईँको अन्यत्र एमसीसीले प्रयोग गर्न पाउने भन्ने कुरा मात्रै हो क्या। त्यो हुँदाखेरि नेपालसँग नै त्यसको स्वामित्व रहन्छ, तर नेपालले के छ भनेदेखि त्यो अधिकार पनि उसलाई के छ भनेदेखि उपयोग गर्नको लागि चाहिँ दिन सक्छ भन्ने कुरा हो।
हजुर, धन्यवाद। प्राध्यापकज्यू, उत्तम गौलीजीलाई फेरि मैले जिज्ञासा राखेँ, त्यसो भए नेपालको युरेनियम चाहिँ अमेरिकाले लान्छ या लाँदैन?
हजुर, युरेनियम भनेको नेपालको सम्पत्ति हो। त्यो पहिलो कुरा बौद्धिक सम्पत्ति होइन। बौद्धिक सम्पत्ति भनेको यो परियोजनाको डिजाइन अरू देशमा पनि प्रयोग भएको हाम्रो देशमा पनि ल्याउन पाउने, हाम्रो देशबाट अरू देशमा पनि लान पाउने भन्ने कुरा छ होइन। त्यससँग मान्छेले जोडेर बौद्धिक सम्पत्ति भनेको के हो भन्ने कुरामा मान्छेलाई कन्फ्युज भएको छ। यो बिजुली उत्पादन भइसक्यो भने पनि त्यसको पनि अमेरिकाले नियन्त्रण गर्ने हो कि, अनि हाम्रो बाटो खन्दाखेरि यो पोलहरू बनाउँदाखेरि त्यहाँ चाहिँ खन्दाखेरि भेटिएको सम्पत्ति पनि अमेरिकाको हुने हो कि भन्ने खालको जुन एउटा आशंका व्यक्त गरिएको थियो, त्यो आशंका मात्रै हो। कुनै पनि सम्पत्ति नेपालको अमेरिकाले लाँदैन, बौद्धिक सम्पत्ति पनि अमेरिकाले लाँदैन। बौद्धिक सम्पत्ति भनेको खालि त्यो डिजाइनको प्रयोग गर्ने अनुमति मात्र नेपालले दिएको हो, जो अन्त प्रयोग भएको डिजाइन नेपालमा ल्याउन र नेपालमा प्रयोग भएको डिजाइन अन्त लानलाई रोकटोक गरिने छैन भन्ने कुराको मात्रै सम्झौता हो। त्यो भन्नुको अर्थ त्यहाँबाट हाम्रो जल, जमिन, जङ्गल, खानी लगायतका कुराहरूमा अमेरिकाले नियन्त्रण गर्ने अथवा स्वामित्व जनाउने भन्ने कुरा चाहिँ नि प्योरली भ्रम हो, अफवाह हो। यसमा चाहिँ नि त्यो सम्झौतामा यस्तो कुराहरू केही पनि छैन। त्यस कारणले
हजुर
त्यसमा अलिकति एउटा विजयजी, अब यो युरेनियम भनेको त हाम्रो कस्तो हो भने माटो ढुङ्गा जस्तै एउटा भौतिक सम्पत्ति हो, बुझ्नु भएन?
हजुर हजुर हजुर
अब त्यो माटो ढुङ्गा जमिन जल युरेनियम यो सबै त त्यो त हाम्रो भौतिक सम्पत्ति हो र त्यो त के छ भनेदेखि चाहिँ बौद्धिक सम्पत्तिभित्र त्यसलाई राख्ने त तपाईँको कुनै त्यो सम्भावना नै छैन र त्यो हुनै सक्दैन। त्यसकारण त्यो के अरे युरेनियम चाहिँ बौद्धिक सम्पत्ति को उसमा आउँछ भनेर जसले यो निकाल्नु भएको छ त्यो चाहिँ अलिकति के छ भनेदेखि प्रोपोगन्डा मात्रै हो, त्यसको कुनै अर्थ, त्यसको कुनै सम्बन्धै छैन योसँग,
प्रोपागन्डा पनि हो, नबुझेको पनि कुरा हो फेरि होइन।
नबुझेको पनि कुरा हो।
कतिपय नेपालको वकिलहरूले पनि यो कुरा बुझ्नु भएको छैन, किनभने नेपालमा सबैले बौद्धिक सम्पत्तिको विषयमा चाहिँ नि अध्ययन गर्नु भएको छैन। यो नयाँ कन्सेप्ट हो होइन, पुराना किताबहरूमा यो भेटिँदा पनि भेटिँदैन। त्यस कारणले हामीले पहिला कुरा त्यसको परिभाषा बुझ्नु पर्यो। अनि दोस्रो कुरा के हो भने त्यहाँ अस्ति एउटा टिभी सोमा मैले देखिरहेको थिएँ, एकजना चाहिँ अभियन्ताले चाहिँ त्यहाँ उत्पादन, पुनरुत्पादन आदि इत्यादि भनेको छ, त्यो के हो भनेर सोध्नु भएको थियो। बडा राम्रो प्रश्न सोध्नु भएको उहाँले। तर त्यो के हो भने खालि सिम्पली त्यो प्रोडक्सन रिप्रोडक्सन भनेको के हो भने हाम्रो फोटोकपी गर्ने भन्छौँ नि हामीले, त्यही हो होइन।
हजुर हजुर
तपाईँको जस्तो कसैको टेपलाई चाहिँ नि रिप्रोड्युस गर्ने भनेको त्यसको कपी निकाल्ने हो। त्यो कपी निकाल्नको लागि तपाईँको अहिले भएको प्रविधि अनुसार जस्तो कस्तो छ भने पहिला हाम्रो फ्लपी डिस्कमा राख्थे नि डिजाइन होइन, अनि त्यसपछि पेन ड्राइभमा राख्न थाले, फेरि सिडीमा राख्न थाले, त्यसपछि डिभिडीमा राख्न थाले होइन।
हजुर हजुर
अहिले चाहिँ नि क्लाउडमा चाहिँ नि राख्छन्। भोलि अरू कुनै प्रविधि आउला, त्यसमा जुनसुकै विधिमा पनि हामीले राख्न पाउने, अहिले भएको प्रविधि अथवा पछि भएको प्रविधिमा हामीले स्टोर गर्न पाउने र त्यसलाई रिट्रिभ गर्न पाउने भन्ने अधिकार नेपालले दिएको छ। त्यो चाहिँ नि नेपालकै फाइदाको लागि, अरू गरिब देशको फाइदाको लागि र एउटा विकासको कामलाई अगाडि बढाउनको लागि आवश्यक शर्त हो त्यो। त्यसमा नेपालले चाहिँ नि आफ्नो तर्फबाट गुमाउने चिज केही पनि छैन। त्यो काम सम्पन्न गर्नका लागि आवश्यक शर्त स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो भनेर धेरैचोटि हाम्रो सन्धि विशेषज्ञहरूले र यो बौद्धिक सम्पत्तिका विषयमा नै अध्ययन गरेका, बौद्धिक सम्पत्तिका विषयमा नै पिएचडी गरेका वकिलहरूले चाहिँ नि भनिसक्नुभयो कि यो कुरा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो। र सामान्य बौद्धिक सम्पत्तिको बारेमा बुझ्ने सामान्य लेखकहरू, सामान्य साइन्टिस्टहरूले पनि यो कुरा हेर्दाखेरि ए योभन्दा कडा शर्तहरूमा त हामीले नै सही गरिराखेका हुन्छौँ। सबभन्दा डरलाग्दो कुरा के हुन्थ्यो भने यदि सोल प्रोप्राइटरसिप भनेर अमेरिकालाई दिएको भए नेपाललाई घाटा हुन्थ्यो, तर त्यस्तो भनिएको छैन। त्यस कारणले हामीलाई के थाहा छ भने ग्रान्ट लिने जति पनि मान्छेहरूले सोल प्रोप्राइटरसिप चाहिँ डोनरलाई दिएका हुन्छन्, होइन। मैले नै एउटा किताब साइन गर्ने बेलामा त्यसको चाहिँ नि सोल कपिराइटको ओनरसिप चाहिँ नि प्रकाशकलाई दिएको छु, मैले नै सही गरेर दिएको छु, मैले नै लेखेको किताब, त्यसको चाहिँ नि अब मसँग चाहिँ त्यसको राइट छैन, होइन। कतिपय अवस्थामा अब ठुला लेखकहरूले त्यसलाई नेगोसिएट गरेर राख्छन् पनि, तर कतिपय ग्रोइङ स्कलरहरूले त्यो कुरालाई चाहिँ नि त्यति धेरै ठुलो महत्त्व दिएका हुन्नन्। तर हाम्रो देशको काममा बुझ्ने मान्छेहरूले, जान्ने मान्छेहरूले बसेर यो सम्झौता गरेको हुनाले त्यसमा नेपाल चुकेको छैन। नेपाल यसमा ओनर छ, नेपाल यसमा विनर छ। त्यस कारण यो सम्झौतामा हामी चुकेका छैनौँ, यसमा हामी ढुक्क हुन सक्छौँ।
हजुर हजुर प्राध्यापकजी, अर्को मैले जिज्ञासा राखेँ, सामाजिक सञ्जालको कुरा गरौँ होइन। अब वास्तविकता भन्दा पनि सामाजिक सञ्जालमा लेखेको कुराहरू चाहिँ होइन, अमेरिकाले मात्रै लेखा परीक्षण गर्न पाउने, नेपाललाई दिँदै दिँदैन, नेपालले लेखा परीक्षण गर्नै पाउँदैन भनेर पनि होइन, त्यो टुणी खेलमा अथवा त्यो मण्डला उसमा पनि त्यो कुर्लिनेहरू त्यो युट्युबमा पनि हामीले देख्यौँ पहिले पहिले कुराहरूमा भने चाहिँ यो लेखा परीक्षण नेपालले गर्न पाउँछ या पाउँदैन?
पाउँछ र गरिराखेकै छ। नेपालकै महालेखा परीक्षकले यसको प्रतिवेदन दिइरहनु भएको छ। अस्ति मात्रै हामीले सुनेका थियौँ, एमसिसीको बेरुजु आयो भनेर कुरा गरेको पनि तपाईँले सुन्नुभयो होला।
हजुर
महालेखा परीक्षकज्यूले यो लेखा परीक्षण गर्न नपाएको भए बेरुजु कसरी निस्किन्थ्यो र, होइन। तर हामीले थाहा पाउनुपर्ने कुरा के हो भने नेपालमा कुनै पनि त्यस्तो मन्त्रालय अथवा निकाय छैन जहाँ बेरुजु नै आउँदैन, होइन। बेरुजु त आउँछ, तर त्यसको कतिपय हिसाब किताबहरू खर्चित हुन बाँकी कुराहरूलाई बेरुजुमा देखाउने चलन छ। तर त्यो एउटा प्रमाण आफैमा के हो भने नेपालको महालेखा परीक्षकज्यूले यसको लेखा परीक्षण गरिरहनु भएको छ र नेपालले मजाले गरिराखेको गर्न पाउँछ, त्यसमा चाहिँ नि रोक नलगाउने भनेर सम्झौतामा लेखिएकै पनि छ। तर त्यो सम्झौता पढ्न नजान्ने र अर्थ लाउन नजान्ने मान्छेहरूले टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि कुरा बिगारेका हुन्। तर हामी यहाँ सच्याउन बसेका छौँ नि त,
हजुर, धन्यवाद। अर्को मेरो जिज्ञासा रह्यो, एमसिसी पास अर्थात् पारित भइसकेपछि अमेरिकाको कानुन लाग्ने भन्ने होइन, सामाजिक सञ्जालमा होइन, यो पारित भयो भने चाहिँ अमेरिकी कानुन लाग्ने अनि भन्ने कुरा पनि चर्चा परिचर्चा भन्दा पनि सामाजिक सञ्जालमा पटक पटक आइरहेको हामीले देखेका छौँ। भनेपछि एमसिसी पारित हुने बित्तिकै अमेरिकी कानुन लाग्छ त प्राध्यापकज्यू?
लाग्दैन। यो एमसिसीको सम्झौतामा के भनिएको छ भने कुनै पनि कानुनसँग बाजिएमा यही सम्झौतामा लेखिए बमोजिम हुने भनेको छ। त्यस कारणले मान्छेले कतिले भनिराखेका छन् भने यो त नेपालको कानुनभन्दा ठुलो हो भनेर, होइन। तर यो हामीले बुझ्नुपर्ने कुरा के हो भने कानुन वास्तवमा सानो वा ठुलो हुँदैन कि जुन ठाउँमा जे कानुन लाग्नुपर्ने छ त्यो लागू हुनु जरुरी हुन्छ काम प्रभावकारी रूपमा सफल हुनको लागि। त्यस कारणले यो परियोजनाको हकमा यही सम्झौतामा लेखिए बमोजिम हुने भनेर जो लेखिएको छ त्यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो र त्यो राम्रो कुरा हो भनेर हामीलाई सन्धि विशेषज्ञ अजय प्रधानज्यूले भनिसक्नुभयो। हाम्रो नेपाली मान्छे हुनुहुन्छ, आज यहाँ कार्यक्रममा आउनु पाउनु भएन, तर धेरै पटक यहाँ आएर उहाँले भन्नुभएको छ कि यो स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो। अनि यो अमेरिकाको कानुन लागू हुने पनि होइन, नेपालको कानुन लागू हुने पनि होइन। कोही कोही मान्छेले चाहिँ यो नेपालको कानुनभन्दा माथि भयो भनेका छन्। त्यो माथि र तलको हिसाबले हेर्ने हो भने त अमेरिकाको कानुनभन्दा पनि माथि भयो यो, होइन, अमेरिकाको संविधानभन्दा पनि माथि भयो। किनभने यही सम्झौतामा लेखिए बमोजिम हुने छ भनेको अर्थ त अमेरिकाको कानुन लागू हुने भने पनि होइन, नेपालको कानुन लागू हुने भने पनि होइन। तर फरक फरक देशका फरक फरक कानुन हुन्छन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। तर यो मानेमा के गर्ने त? दुईटा देश मिलेर यहाँ जे गर्दैछन्, यहाँ जे लेखिया छ त्यही मात्रै गर्ने, अरू जे पायो त्यही नगर्ने, जे मन लाग्यो त्यही नगर्ने भनेर त्यो सम्झौतामा संहिताकरण गरिएको हो।
हजुर
त्यसकारण त्यो सम्झौतामा जे लेखिएको छ त्यो परियोजना गर्ने, त्यो लागू गर्ने भनेर नै हामीले सम्झौता गरेको। लागू भएन भने समस्या हुन्थ्यो, लागू हुनु राम्रो।
हजुर, दर्शक महानुभावहरू, यहाँ हामीसँग यहाँहरूलाई फेरि एकपटक धन्यवाद। विजयदशमीको फेरि पुनः म शुभकामना पनि दिन चाहन्छु। अघि पनि हामीले भन्यौँ, यो कार्यक्रम हामी कसैको पक्ष, एमसिसीको पक्षमा वकालत गर्ने र विपक्षमा वकालत गरिरहेका छैनौँ। वास्तविकता के हो र यस विषयमा गहन अध्ययन गरेका विद्यावारिधि गरेका होइन प्राध्यापक उत्तम गौली लगायतले धेरै प्रवक्ताहरूले यस सम्बन्ध विज्ञहरूले के कुराहरू भनिरहनु भएको छ। यहाँ कहिलेकाहीँ उटपट्याङ खालका प्रश्न पनि आउँछ। एउटा टङ्क कार्की भन्नेले हेरिरहनु भएको छ। म प्राध्यापक डाक्टर गौलीजीलाई पनि भन्न चाहन्छु, यो हामीले कार्यक्रमको नामै स्वयम्भुको आँखा राखेका छौँ होइन। उहाँको प्रश्न छ, यसलाई एउटा जवाब दिनु होला। देश छोडेर भागेका भगौडाहरू देश बेच्ने अर्काको प्रोग्राम चलाएर के गर्न खोजेको भन्नुभएको छ। उहाँलाई एउटा जवाफ के अरे मुहतोड जवाफ भन्नुहुन्छ नि एकपटक,
होइन होइन, उहाँलाई मुख तोड्नु पर्दैन, उहाँको भावना राम्रो छ, त्यो हामीले बुझिराखेका छौँ। उहाँलाई
होइन मुहतोड जवाब भनेको चाहिँ जस्ताको त्यस्तै भन्नु खोजेको एकपल्ट शङ्का।
शङ्का उहाँलाई लागेको हो होइन।
हजुर
तर नेपालमा जति पनि राम्रो काम भएको छ देश छोडेर गएका मान्छेहरूले गरेर आएका हुन् होइन। नेपालमा प्रजातन्त्र ल्याएकोदेखि लिएर हाम्रा शहीदहरू, धर्मभक्त गङ्गालालदेखि लिएर जति पनि मान्छेहरूले नेपालको लागि ठुलो कामहरू गर्नुभयो, उहाँ पनि कतैबाट आउनु भएको थियो होइन, विदेशमा पढ्नु भएको थियो। अहिले तपाईँले हेर्नुहुन्छ भने नेपालको प्रविधिको हरेक सेक्टरमा विदेशबाट प्रविधिहरू सिकेर आएका मान्छेहरू, वैज्ञानिकहरू हुनुहुन्छ। नेपालीहरू पनि तपाईँको चाहिँ पचासौँ लाखको सङ्ख्यामा बाहिर हुनुहुन्छ। उहाँहरू देश छोडेर भाग्नु भएको छैन। देश छोड्ने भन्ने कुरा असम्भव कुरा हो। भूगोल छोडेर बाहिर जान सक्छ, तर उसको मन मस्तिष्क चाहिँ नि आत्मा चाहिँ नि देशमै बसिरहेको हुन्छ। त्यस कारणले हामीले देशको लागि भुटभुटिएको हुनाले हामी तपाईँहरूसँग बोल्न खोजेको हो। तर तपाईँहरूले चाहिँ नि सजग हुनुपर्ने कुरा कहाँ हो भने यो प्राविधिक कुरामा चाहिँ नि पोलिटिसियनहरूले तपाईँलाई लटपट्याउँछन् भनेर हामीहरू नेपालको राजनीतिमा संलग्न नभएका मान्छेहरू बोलिरहेका छौँ यहाँ, जो हामी चुनाव लड्न आउँदैनौँ, हामी जस्ताको तस्तै फ्याक्ट्स तपाईँलाई तथ्य पस्किनको लागि आएको हो। विश्वास गर्ने नगर्ने तपाईँको कुरा भयो, तर हामी फेरि अमेरिकामा पनि छौँ, अवश्य त्यो हो, तर यो अमेरिकाले के भनिरहेको हो भन्ने कुरा चाहिँ नि नबुझेर कलमल भएको अवस्थामा हामीले चाहिँ नि हाम्रो दाजुभाइहरूलाई बुझाउनुपर्छ भन्ने हामीले एउटा कर्तव्य ठानेर बोलेको हो। हाम्रो प्रोफेसर उप्रेती, म, हाम्रो वैज्ञानिक जोशी लगायत साथीहरू हुनुहुन्छ। नेपालबाट हाम्रो विदुर अधिकारीजी पनि जोडिनु भएको छ, उहाँले पनि केही कुरा राख्छु भन्नुभएको छ, अहिले त उहाँबाट पनि कुरा सुन्नु होला। तर भूगोलमा हामी जहाँ भए पनि के छ भन्दाखेरि नेपाल र नेपालीको फैलावट अहिले के छ भने भूगोलभित्र सीमित छैन। त्यो कुरा चाहिँ खुसीको कुरा मान्नुपर्छ। म अहिले अमेरिकामा छु, सधैँ अमेरिकामा हुन्छु भन्ने छैन, भोलि नेपालमा पनि हुन सक्छु। हिजो पनि नेपालमै थिएँ होइन, एउटा त्यहाँको विद्यालय स्थापना गर्ने क्रममा म त्यहाँ थिएँ। अहिले त्यहाँको विश्वविद्यालयहरूलाई एम्पावर गर्ने काममा म आफू पनि लागिरहेको छु। यहाँ बसेर पनि मैले अमेरिकाको लागि भन्दा नेपालको लागि बढी काम गरेको छु, त्यसमा मलाई गर्व छ, मलाई त्यसमा मनखत छैन। म नेपालमा बसेर जति कन्ट्रिब्युट गर्न सक्थेँ मेरो देशको लागि, त्योभन्दा बढी तपाईँले गर्नुभएको छ उत्तम सर भनेर मेरै साथीहरूले मलाई भनिरहनु भएको छ। त्यसकारण तपाईँले मसँग पूर्व काम गरेका साथीहरू तपाईँसँग कुरा गर्नुभयो भने उहाँहरूले नै बुझाइदिनुहुन्छ तपाईँलाई, मैले बुझाएको भन्दा तपाईँलाई बढी विश्वास लाग्ला होइन। यहाँ आफै बोल्दाखेरि म पाइँ भने जस्तो हुन्छ। त उत्तम गौलीले नेपालमा बस्दा के गरेका थिए, अमेरिकामा बसेर पनि नेपालको लागि के गरेका छन् भनेर यसो तपाईँले थोरै खोज्ने गर्नुभयो भने तपाईँ एकदम खुसी हुनुहुनेछ। तपाईँलाई म त्यति भन्न चाहन्छु। अलिकति गर्नुहोस्।
हजुर, धन्यवाद।
ठिक।
अर्को एउटा लक्ष्मण भट्टजीले चाहिँ राम्रो प्रश्न गर्नुभयो। MCC is needed for the development of our country. I strongly supported this project and it will be implemented soon भनेर लक्ष्मण भट्टजीले चाहिँ बुझ्नु भएको छ, किनभने उहाँले अध्ययन गर्नुभएको छ, वास्तविकता देखेको भनेर कुरा गर्नुभयो। भनेपछि यो नकारात्मक रूपमाहरूमा होइन टिप्पणी आउने भनेको चाहिँ अलिकति अध्ययन नगर्ने, त्यो होइन अरूले होइन कागले कान लग्यो भनेर कुनै व्यक्तिले टुणी खेल्न बसेर जे होइन भनौँ न अभिव्यक्त गर्दाखेरि त्यसैको पछाडि दौडेको जस्तो देखियो यो हाम्रो कुरामा। प्राध्यापकजी, अब प्रश्न छ होइन, युट्युबमा सामाजिक सञ्जालमा होइन एमसीसी लागू भयो भने नेपालमा भएका चेलीबेटी महिलाहरूको अस्मिता दिन दहाडे लुटिन्छन् भन्ने पनि झुटो कपाल कल्पित यो असत्य समाचार पनि छापिन्छन्, यसबारेमा के भन्नुहुन्छ?
यसबारेमा सामान्यतया म के भन्न चाहन्छु भने नेपालबाट धेरै महिलाहरू पनि विभिन्न देशहरूमा जानुभएको छ, अमेरिकामा पनि आउनु भएको छ। तपाईँहरूले अमेरिकामा आएका महिलाहरूलाई सोध्नुहोस्, यहाँ चाहिँ नि महिलाहरूलाई कस्तो व्यवहार गरिन्छ यहाँको कानुन अनुसार भनेर। विभिन्न गरिब देशहरूमा विभिन्न देशहरूमा चाहिँ नि महिलाहरूको अस्मिता लुट्ने र कानुन नलाग्ने अवस्था छ अरे भन्ने दर्दनाक कुराहरू हामीले सुनिरहेका छौँ। तर मैले चाहिँ नि अमेरिकामा त्यस्तो सुनेको छैन। हाम्रो नेपालको दिदीबहिनीहरूले पनि यहाँ चाहिँ एक किसिमको फ्रिडम इन्जोय गरेर हिँड्नुहुन्छ। अनि सामान्यतया के छ भने यहाँ धेरै ठुलो पावरमा भएका मान्छेहरू पनि अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, न्युयोर्कको गभर्नर यो महिलाहरूसँग अलि अभद्र व्यवहार गरेको भन्ने आरोप मात्रै लागेको थियो, उहाँले राजीनामा दिनु पर्यो। त्यस कारणले यहाँ चाहिँ नि रेप गर्ने भनेको त कहाँ हो कहाँ हो, महिलासँग अलिकति सभ्य तरिकाले प्रस्तुत नहुने मान्छेलाई पनि खतरा छ। यहाँ धेरै कानुनले त्यसरी संरक्षण दिन्छ महिलालाई, बुढाबुढीलाई, बालबालिकालाई र अरू त्यस्तो मार्जिनलाइज सीमान्तकृत पपुलेसन जो छ त्यस्तो मान्छेहरूलाई चाहिँ थिचोमिचो भएकोमा यहाँ एकदमै यो अमेरिकनहरू आएर जनताहरूले चाहिँ नि धेरै ठुलो रियाक्सन दिन्छन्। तपाईँले देख्नुभयो होला एउटा जर्ज फ्लोइड भन्ने अश्वेत व्यक्तिको जुन पुलिसको हातबाट हत्या भएको थियो, त्यसको प्रतिक्रिया कस्तो आयो? पुरै अमेरिकामा सारा सहरहरूमा मान्छेहरू आए, व्हाइट हाउस घेरे, प्रत्येक ठाउँको चाहिँ नि 50वटै स्टेटका क्यापिटल घेरे, मान्छेहरू चाहिँ नि महिनौसम्म आन्दोलन गरे। अब हाम्रो जस्तो कतिपय गरिबहरू देशमा के हुन्छ भने यस्तो खालको महिलाप्रतिको हत्या हिंसा, रेप अनि त्यसपछि दलित पीडित मान्छेहरूको हत्या हिंसा यस्तो कुराहरू के हुन्छ भने धेरै चर्चामा आउँदैन, मान्छेहरूले विरोध पनि गर्दैनन्, ए यस्तै हो, महिला यस्तै हुन्, दलित यस्तै हुन् भनेर छोडिदिने चलन हुन्छ। तर यहाँ चाहिँ छोड्ने चलन हुँदैन। त्यसकारण हामीले के बुझ्नुपर्ने हुन्छ भने यस विषयमा जुन संवेदनशीलता छ त्यो चाहिँ नि वास्तवमा लोभलाग्दो र स्वागतयोग्य छ। त्यसैले नेपालमा आएर अमेरिकाले त्यो गर्छ भन्ने कुरा त एकदमै कपोलकल्पित विषय हो।
हजुर,
तर त्यो कल्पना किन आयो होला भने त्यो जुन डरलाग्दो अवस्थाबाट मान्छेहरू गुज्रिरहेको छ उनीहरूको दिमागमा त्यो आउनु अस्वाभाविक होइन। तर उहाँहरूलाई हामीले आश्वासन के बनाउनुपर्छ भने तपाईँहरूले आफ्नो दिदी बहिनी चेली अन्टी फुपू को हुनुहुन्छ, अमेरिकामा को हुनुहुन्छ उहाँहरूसँग कुरा गर्नुहोस्।
धन्यवाद। प्राध्यापकजी, अर्को एउटा जिज्ञासा राख्न मैले चाहेँ। एमसीसीको अथवा एमसीसीको सहायता लिइसकेपछि अमेरिकाको कानुन मान्नुपर्छ भन्ने कुरा पनि आउँछ, अघि पनि अलिकति माथि छोए, यो के हो वास्तविकतामा, यसमा अझै स्पष्ट बनाइदिनुहोस् त।
अर्को भ्रम हो, कहीँ पनि अमेरिकाको कानुन मान्नुपर्छ भन्ने छैन, गलत कुरा हो।
हजुर हजुर
अमेरिकाको कानुन मान्नुपर्ने भन्दा पनि त्यहाँ के भनेको छ भने केही केही कुराहरूमा चाहिँ नि यो एमसिसीको रकम प्रयोग गर्न नपाउने भनेको छ, जस्तो एबोर्सनमा भनेको छ होइन।
हजुर
त्यो कुरा पनि अस्ति एकजना नेपालको जाने माने वकिलले चाहिँ नि बुझेर नबुझेर त्यसलाई एउटा गजबको मसला बनाउनु भएछ।
त्यसमा मेरो पनि प्रश्न छ।
ब्राभो डेल्टा सोमा आएर प्रश्न सुनौँ त हाम्रो देव जेसुजीको।
हजुर
त्यसमा सम्बन्ध मैले पनि त्यही सो हेरेको, अनि उहाँले भन्नुभयो। अब मलाई के लाग्यो भने त्यो एउटा विकास सहायतामा त्यस किसिमका भनौँ न एबर्सन सम्बन्धी प्रावधानहरू हुनु कतिको युक्तिसङ्गत हो?
युक्तिसङ्गत होइन देवजी, म तपाईँलाई भन्न चाहन्छु यो सम्झौता पर्फेक्ट छैन, संसारमा पर्फेक्ट केही पनि हुन्न है।
यदि यस
यदि संशोधन गर्ने भए त्यो बुँदा हटाउनुपर्छ भनेर म पनि भन्थेँ, तर त्यो त्यति हार्मलेस बुँदा होइन। त्यो जे विषयको हामीले काम गर्छौँ होइन, त्यसलाई चाहिँ नि त्यसले हाम्रो जुन किसिमको इन्टरप्रिटेसन हाम्रो वकिल साहबले त्यहाँ गर्नुभयो ब्राभो डेल्टा सोमा, त्यो चाहिँ लज्जास्पद हो है।
त्यति हार्मफुल होइन।
अब कुरा के हो त भन्दाखेरि जुनसुकै देशको पनि कतिपय चाहिँ सरकारहरूका आफ्नै किसिमका बायसहरू, पूर्वाग्रहहरू हुन्छन्। तपाईँलाई थाहा छ यो प्रो चोइस र तपाईँको प्रो लाइफ भन्ने विवाद अमेरिकामा पनि छ।
हजुर,
अमेरिकामा पनि प्रो लाइफभन्दा प्रो चोइस मान्छे बढी छन् होइन। तर त्यो बेलामा हामीले सम्झौता गर्ने बेलामा सरकार चाहिँ प्रो लाइफवाला सरकार आएको थियो र उसले एउटा बुँदा त्यहाँ जबरजस्ती थपेको हो। तर त्यसले हाम्रो आर्थिक विकासमा केही अप्ठ्यारो पार्ने अथवा हामीले चाहिँ गरिआएका कार्यान्वयनहरू रोक्ने अथवा हाम्रा कुनै कानुनहरू निष्क्रिय पार्ने गरी किसिमले लेखिएको छैन। खालि उसले चाहिँ आफ्नो पोलिटिकल पोइन्ट गेन गर्नको लागि चाहिँ त्यहाँ के लेखी छोड्यो भने एबोर्सनमा हामीले पैसा दिएको छैनौँ नि भनेर उसले आफ्नो बेसलाई खुसी बनाउनको लागि गरेको हो। तर उसलाई चाहिँ नि जनताहरूले मन पराएनन् र पराजित बनाएर छोडिसके। त्यो डोनाल्ड ट्रम्पको सरकारको बेलाको कुरा थियो। त्यसकारण त्यो यदि हार्मफुल कुरा थियो, त्यसले हाम्रो कानुनलाई निष्क्रिय बनाउने अथवा हाम्रो कुनै पनि गतिविधिमा चाहिँ हामीले क्षति बेहोर्नु पर्ने अरू कुरा चाहिँ मान्नुपर्ने त्यस्तो अवस्था भएको भए
तर त्यसमा हाम्रो जस्तो त्यो सम्झौतामा हाम्रो तर्फका पक्ष, हाम्रो पक्षका वार्ताकारहरूले चाहिँ यो चाहिँ अब आवश्यक छ कि छैन भनेर बहस चाहिँ गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ, होइन? किन एउटा विकासको सम्झौतामा, भौतिक संरचनाको विकासमा यी अनावश्यक बुँदाहरू थोप्नु र त्यसप्रति विमति नराखेको भने चाहिँ त्यो राम्रो होइन।
बस यस्तो भने हो, अनावश्यक कुरामा बहस गर्नुभन्दा नगर्नु बढी श्रेयस्कर हुन्छ होइन।
हजुर,
यो प्रभाव नपार्ने इन्सिग्निफिकेन्ट कुरालाई राईका पहाड भन्छ नि, के अरे तिलको पहाड बनाउने होइन।
तिलको पहाड। हजुर
तिलको पहाड बनाउन मन छ भने त त्यो गजबको मसला बन्यो फेरि, होइन? किनभने बन्यो नि त्यत्रो बराबर डेल्टा सो हेर्नु त 50,000 मान्छेले हेरेका छन्, होइन? It was good show, it was amazing masala, तर in effect it has zero impact. किन भने यो सम्झौताको उद्देश्य हो ट्रान्समिसन लाइन बनाउने र बाटो बनाउने, होइन?
मेरो त्यसमा विमति के हो भने this is an insignificant point.
त्यहाँनिर
यदि राम्रोसँग वार्ता भएको भए यो इन्सिग्निफिकेन्ट पोइन्ट पनि त्यसमा नरहन सक्थ्यो होला भन्ने मेरो कुरा।
होइन, राम्रोसँग वार्ता भयो त्यति बेला तपाईँले इन्सिग्निफिकेन्ट पोइन्टलाई सिग्निफिकेन्ट बनाउनु खोजेको भए हामीले त्यो ग्रान्टै पाउँथेन। त्यस कारणले हाम्रो तर्फबाट नेगोसिएट गर्ने मान्छेहरूलाई चाहिँ सलाम गर्नुपर्छ। इन्सिग्निफिकेन्ट पोइन्ट उसलाई दिएर सिग्निफिकेन्ट जित आफूले लियो नि त, त्यो हो नि त तरिका, होइन? तपाईँलाई चाहिँ नि खुट्टामा एक घुस्सा हान्नु दिएर तपाईँले नाकचोमा हान्न पाउनुभयो भने कसले जित्यो? त्यो हो नि त। लडाइँ खेल्दाखेरि त जित हारको ठुलो कुरा हुन्छ नि, होइन? त्यसकारण जित नेपालको भएको छ, तर त्यो भनेको सामान्य स्क्रैच मात्रै हो र त्यो ठुलो कुरो पनि होइन, त्यो सान्दर्भिक कुरा पनि होइन, त्यो एकदमै असान्दर्भिक कुरा हो। र त्यही कुरालाई चाहिँ नि फोकस गर्नु भनेको त्यो भनेको एउटा अत्यन्तै हास्यास्पद कुरा हो, किनभने त्यसले कुनै पनि इफेक्टमा होइन केही पनि असर गर्दैन।
हजुर
त्यस
त्यो प्रोग्राम चाहिँ मलाई पनि हेरेको थिएँ मैले, उहाँले चाहिँ अब त्यो एबोर्सन गर्यो भने चाहिँ यो प्रोग्राम, यो कम्प्याक्ट नै क्यान्सल हुन्छ भन्ने किसिमको इन्टरप्रेट गर्नुभएको थियो,
गलत हो, गलत हो, त्यही हो, त्यही भएर गलत गर्न हुँदैन।
जुन सही होइन, किनकि कम्प्याक्टमा यो लेखेको छ कि यो कम्प्याक्टको सकेसम्म कार्यान्वयन गर्नमा दुवै पक्षले भरमग्दुर प्रयास गर्नेछन् भन्ने लेखेको छ। त्यसैले ससाना इन्सिग्निफिकेन्ट बुँदाहरूको कहीँ कतै कार्यान्वयन नहुँदैमा कम्प्याक्ट क्यान्सल हुन्छ भन्ने इन्टरप्रेट गर्नु चाहिँ त्यो मिसइन्टरप्रिटेसन हो भन्ने पनि।
कम्प्याक्ट क्यान्सल त उहाँले त्यसै गराइरहनु भएको छ नि, उहाँ त खुसी हुनुपर्ने होइन र? कम्प्याक्ट ल्याउँदै नल्याउँदै क्यान्सल बनाउन चाहने, त्यो टावर नबन्दै भत्काउन चाहने मान्छेहरूलाई त they should be celebrating, होइन र? कम्प्याक्ट क्यान्सल हुनु भनेको त उहाँहरूको लागि त खुसीको कुरा, ल्याउनै हुन्न भने मान्छे त नआइदिए त खुसी हुनुपर्ने हो नि त, त्यो पनि छैन। उहाँहरू विरोधको लागि विरोध गरेको, नआए पनि खुसी छैन, आए पनि खुसी छैन, भए पनि खुसी छैन, नभए पनि खुसी छैन, because they want to create the chaos.
के होस् हजुर
That kind of people should be definitely understood. उहाँलाई बुझाउन जरुरी छ, नबुझेको हो भने, तर प्रोपागान्डा नै गर्नु खोजेको हो भने त्यस्तै मान्छेहरूबाट देशलाई बचाउनुपर्छ।
हजुर हजुर एउटा एकछिन रोकेँ।
अनि उहाँहरूलाई एउटा यस प्रति प्रश्न है, उहाँलाई इन पर्टिकुलर चाहिँ यो प्रोग्राममा ल्याउने कोसिस भएको छ कि छैन?
हजुर
पुरा पुरा भएको छ। प्रत्येक हप्ता चाहिँ हामीले जुम आइडी उहाँलाई पठाउँछौँ, उहाँ आउनुहुन्न, किनभने उहाँलाई थाहा छ मैले ढाँटेको छु, यी केटाहरूले मलाई चाहिँ त्यहाँ छरपट्टि पारिदिन्छन् भन्ने उहाँलाई थाहा छ। He is not going to come भन्ने हामीलाई थाहा भयो।
हजुर के अरे हजुर देव जोशीजीलाई पनि
21औँ शृङ्खला धेरै मान्छेहरूले उहाँलाई ट्विटरमा, सोसियल मिडियामा ट्याग गरेका छन् पर्सनल्ली, खै तपाईँ त्यो कार्यक्रममा किन आउनुहुन्न, तपाईँलाई चाहिँ त्यहाँ च्यालेन्ज गरिरहेका छन् भनेर। आज फेरि च्यालेन्ज, ल तपाईँले ल्याउनुहोस्, अर्को हप्ता ल्याउनुहोस्।
हजुर हजुर देव जोशीजी
मेरो सम्पर्क छैन, मेरो निजी सम्पर्क छैन,
छ भने यो सुन्ने मान्छेले जो जो हुनुहुन्छ उहाँलाई पुऱ्याइदिनुहोस्।
मेरो छैन, मैले आउट अफ क्युरियोसिटी सोधेको।
ल यो एबोर्सनको मुद्दाले नेपालको कुनै पनि कानुनलाई खारेज गर्छ अथवा चाहिँ यो सम्झौता खारेज हुन्छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो भने त्यसपछि हामी चाहिँ यो कार्यक्रम बन्द गरिदिन्छौँ।
हजुर दर्शक महानुभावहरू एकपटक यहाँहरू हेर्दै हुनुहुन्छ enepalese.com स्वयम्भुका आँखा 23औँ श्रृङ्खलामा यहाँलाई फेरि एकपल्ट हार्दिक स्वागत गर्न चाहन्छु। हामी अझै पनि हामीसँग केही समय छ र यो हाम्रो देव जोशीजी जो दर्शक महानुभावलाई भनौँ वैज्ञानिक पनि हुनुहुन्छ, अघि भनिसक्नु हो भौतिक शास्त्रमा उसमा यहाँ अमेरिकाको पेन्सिल्भेनिया राज्यमा अवस्थित हुनुहुन्छ। र मैले अलिकति जोड्न चाहेँ, विगतमा पनि यो हामीलाई तितो अनुभव छ देव जोशीजी, के भने यसको विपक्षमा खुरन्ता रूपमा विपक्षमा बोल्नेहरूलाई हामीले नल्याएको होइन, ल्याउँछौँ पनि, आइरहेको नै हुन्छन्। तर के समस्या देख्यौँ भने हामीले आउने आफ्नो कुराहरू चाहिँ कस्तो हुन्छ भने देवजीलाई ध्यान दिनुपर्छ, सुन्नु पर्यो है त।
हजुर,
देवजी यस्तो हुँदो रहेछ, विगतमा हामीले त्यो अलिकति यसको एमसिसीको विपक्षमा होइन बोल्ने मान्छेहरूले के देखियो भने आउने आफ्नो कुरा चाहिँ के अरे मकै भुटेको हाँडीमा मकै भुकेर बट्ट आफ्नो कुराहरू यो यस्तो छ यस्तो छ भन्ने, अनि ठ्याक्कै हुने बित्तिकै अनि हामीले प्रश्न सोध्नेलाई मेरो काम छ, मलाई पेट दुखो, मलाई ज्वरो आएको छ, मेरो आकस्मिक जानु छ भनेर बेपत्ता हुने। त्यो भएको हुनाले चाहिँ हामीले के भनेका छौँ भने जो पनि आउनु विपक्षमा हुन्छ भने धैर्य धारण गर्नुपर्छ, तपाईँले पनि सुन्नुपर्छ भनेपछि यस्ता किसिमका धेरै हामीलाई विगतमा 23 श्रृङ्खलासम्म त्यत्तिकै नगएको यो ई नेप्लिज र विशेष गरी उत्तम गौलीजीले चलाएको कार्यक्रम हो। यो खालि जानकारी मात्रै गराए। यहाँ एउटा के भन्नुभयो भने पुष्प हमाल बहिनीले विजय सर एउटा कानुनविदलाई पनि जुम मिटिङमा ल्याउनु पर्यो भन्नुभयो। यसलाई म उहाँ पुष्प हमाल बहिनीलाई पनि के भनिदिन्छु भने पुष्प हमाल बहिनी जस्तो देखिन्छ, अब नेपाली अब पुरुष पनि हुनसक्छ। यहाँ विद्या अब कानुनविदलाई पनि हामी विगतमा नल्याएको पनि होइन। कानुनविदै किन चाहियो भन्दाखेरि म एउटा उहाँलाई जानकारी मात्रै गराइदिन्छु। उत्तम गोलीजी जो यहीँ अमेरिका आएर विद्यावारिधि PhD गरेर विद्यालयमा एउटा अमेरिकाको विश्वविद्यालयमा पढाउनुहुन्छ होइन। डाक्टर प्राध्यापक गोपी उप्रेतीजी जो वैज्ञानिक पनि हुनुहुन्छ, नेपालको कृषि रामपुर क्याम्पस भनौँ त्यसमा विद्या त्यहाँ 30औं वर्ष प्राध्यापन गरेर आउनुभएको छ। यहाँ देव जोशीजी पनि त्यस्तै होइन, अब वैज्ञानिक रूपमा हुनुहुन्छ। हाम्रो होइन विदुरजी पनि पत्रकारिता क्षेत्रमा योग्य हुनुहुन्छ भनेपछि यहाँ पनि हामी होइन मतलब उहाँहरू पनि त्यस्ता घगडान व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। र उहाँले भने चाहिँ कुन अर्थमा चाहिँ कानुनविदलाई भन्नुभयो, उत्तमजी एकपटक छोटो यसलाई भन्ने सम्बोधन गरिदिनु त।
पुष्पजीलाई भन्नुपर्ने कुरा के भने यो कार्यक्रम भनेको खुला चौतारी हो, जो पनि जहिले पनि आउन सक्छ।
हजुर हजुर
तर अब हाम्रो नेपालको कानुनविदहरू महँगा छन्, हामीले पैसा तिरेर ल्याउन सक्दैनौँ। तपाईँको विश्वासले कसैलाई ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस्, होइन? फ्रीमा आएर यहाँ बोल्नु पर्यो। मुख्य कुरा के छ भने कानुनविदहरू चाहिँ नि अब बिजी मान्छेहरू हुनुहुन्छ, होइन? त्यस कारणले उहाँहरूले आउनुभएको छ, एक दुईजना कानुनविद आउनुभएको छ। अब नेपालमा सबैभन्दा धेरै कन्फ्युज भएको बौद्धिक सम्पत्तिमा हो, होइन? त्यो विषयमा बौद्धिक सम्पत्तिमै विद्यावारिधि गर्नुभएको कानुनविद हाम्रो सुरेन्द्र भण्डारी हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँ आएर यो बौद्धिक सम्पत्तिको सम्बन्धमा चाहिँ कुरा स्पष्ट पारिदिएर जानुभयो। उहाँलाई मैले त्यही कुरा सोधेको थिएँ। उहाँ पनि एउटा पोलिटिकल पार्टीमा हुनुहुन्छ र उहाँले आफ्नो पोलिटिकल वक्तव्य पनि दिनुभएको छ। तर हाम्रो काम के छ भन्दाखेरि फ्याक्टबाट पोलिटिक्स छुट्याउने काम छ। र फ्याक्टमा उहाँले के भन्नुभयो भने बौद्धिक सम्पत्तिको विषयमा नेपालमा जो चर्चा भइरहेको छ त्यो गलत हो, त्यो मान्छेले नबुझेर भनेका हुन्, किनभने म बौद्धिक सम्पत्तिमा आफै PhD गरेको मान्छे भएको हुनाले मैले यो कुरा बुझ्छु उत्तमजी भनेर उहाँले यही कार्यक्रममा राखेर जानुभयो है 2-3 महिना अगाडि। त्यस कारण त्यो रेकर्डहरू तपाईँले हेर्न पनि सक्नुहुन्छ। हाम्रो पुरानो प्रत्येक हप्ता भइरहेको रेकर्डहरू enepalese.com गएर हेर्नुहोस्, होइन? फेसबुकको eNepalese पेजमा गएर हेर्नुहोस्। हाम्रो पुराना एक एक बुँदाहरूलाई कानुनी रूपमा चाहिँ बताइराखेका छौँ। अनि कानुनी मात्रै नभएर कानुनको पनि बौद्धिक सम्पत्तिका विशेषज्ञ र सन्धि विशेषज्ञ हाम्रो कार्यक्रममा रेगुलर आइराख्नुहुन्थ्यो। आज हाम्रो अजय प्रधानजी आउनु पाउनु भएन। अजय प्रधानजी भनेको नेपाली मान्छे, तर क्यानाडाको सरकारले सन्धिको ड्राफ्टमा हाम्रो देशलाई कतै घाटा छ कि ठिक छ कि छैन भनेर हेर्ने जाँच्ने मान्छे। उहाँलाई पनि नेपालको यति माया छ कि वास्तवमा यो कार्यक्रम हामीले सुरु गर्ने बेलामा उहाँ बसेको ठाउँ चाहिँ नि भ्यान्कुभर प्रशान्त महासागरको तटमा उहाँको चाहिँ नि घाम लागिसकेको हुँदैन, तर उहाँ त्यति चाँडै उठेर कैयौँ कार्यक्रमहरूमा यहाँ आएर सहभागी भएर एक एक बुँदाहरू विश्लेषण गरेर सिकाएर जानुभयो। त्यसकारण मैले कानुनविदले भन्दा मैले कानुन बढी बुझ्छु भन्ने मेरो दावा होइन, तर यो विषयमा जति पनि विवादित बुँदाहरू छन् तिनी बुँदाहरू मैले कानुनका विशेषज्ञहरूसँग बसेर छलफल गरेको हुनाले र तपाईँहरूका प्रश्नहरूले जुन सोधेर चाहिँ मलाई पनि जुन शङ्का लागेको थियो तपाईँहरूलाई जस्तै ती शङ्काहरू मेरो चाहिँ विशेषज्ञहरूबाट, फ्याक्टहरूबाट र तथ्यहरूबाट निवारण भएको छ।
हजुर
त्यस कारणले मेरो कुरा तपाईँले त्यो मानेमा ट्रस्ट गर्न सक्नुहुन्छ र तपाईँलाई विश्वास लाग्ने कानुनविद अर्को शनिबार ल्याउनुहोस् है।
मेरो
उहाँलाई भनिदिनुहोस् हामीसँग पैसा छैन,
हजुर धन्यवाद। हजुर देव जोशीजी, हजुर केही भन्न चाहनुहुन्छ?
फ्रीमा आउन चाहनुहुन्छ भने यो
हजुर
मेरो सानो टिप्पणी सहयोग पुग्नको निम्ति। मलाई पनि अब यो कार्यक्रमबारे धेरै पहिला थाहा थिएन, अनि मलाई लास्ट थर्ड विक 3 हप्ता पहिले थाहा भयो र मलाई राम्रो लाग्यो। म पनि इन्फर्म भएँ, धेरै इन्फर्म भएँ।
हजुर धन्यवाद। मैले एकपल्ट अब प्राध्यापकज्यू मैले एउटा जिज्ञासा राखेँ, त्यसो भए होइन यो परियोजनाको स्वामित्व कसको हुन्छ, यो अनुदान हो या लगानी हो, यसमा पनि जानकारी दिनु त।
यसको 100% स्वामित्व नेपालको हुन्छ। यो अनुदान हो, अमेरिकाले अनुदान दिने हो, लगानी चाहिँ नेपालको हो। लगानी होइन भन्न मिल्दैन, लगानी हो, तर लगानी नेपालको हो, स्वामित्व 100% नेपालको हो। अमेरिकाले अनुदान दिन्छ, अमेरिकाको स्वामित्व यसमा रहँदैन।
त्यसो हजुर
यो कुरा त्यही ब्राभो डेल्टा सोमा आएर अमेरिकाको राजदूतले बोल्नुभएको थियो। तर उहाँले बोल्दाखेरि एउटा डिसिजन इन्भेस्टमेन्ट भन्ने शब्दलाई चाहिँ नि नेपालमा फेरि केही मान्छेहरूले बङ्ग्याए, या त बुझेनन् या चाहिँ नि जबरजस्ती बङ्ग्याउन चाहे। उनीहरूले चाहिँ नि ल अमेरिकाको एम्बेसेडरले नै यो त इन्भेस्टमेन्ट हो भनिसक्यो, अनि नेपाली बुद्धूहरूले बुझ्दैनन् भनी फाले। तर समस्या चाहिँ के भयो भन्दाखेरि सम्झौताको दफा 2.1 मा लेखेकै छ कि अमेरिकाले तपाईँको चाहिँ 500 मिलियन ग्रान्ट दिने भनेर लेखेकै छ। GRANT grant भनेको चाहिँ नि अनुदानै हो। हाम्रो वैज्ञानिक साथीहरू यहाँ मुसु मुसु हाँसिरहनु भएको छ। अनि त्यही ब्राभो डेल्टा सोमा पनि उहाँले के भन्नुभयो भने this is an investment, this doesn't belong to America, this belongs to Nepal भन्नुभयो। त्यति भनेपछि पनि नबुझ्नु र त्यसमा पनि अझै जबरजस्ती गर्नु भनेको के हो भने म आँखा खोल्न चाहन्न, म बिउजिन चाहन्न, मेरो सपनामा डुब्न देऊ भने जस्तो कुरा भयो। सपनामा डुबेर देशको विकास हुँदैन, जाग्नुपर्छ।
हजुर
जगाउने जिम्मा नेपालको यङ मान्छेहरूको, तपाईँको जिम्मा हो। ती वकिलहरूलाई पनि जगाउनुहोस्।
हजुर प्राचार्यज्यू, यहाँ मैले सोधेँ एउटा, त्यसो भए अमेरिकाले नि यस्तो लाग्छ नि त, सामाजिक सञ्जालमा हेर्दाखेरि के लागिरहेछ भने अमेरिकाले जबरजस्ती हात पक्रेर होइन, जबरजस्ती समातेर होइन, लेकीले लेकीले होइन, तपाईँले लिनै पर्छ होइन, तपाईँले लिन भने चाहिँ अमेरिकाबाट अन्य भनौँ न भविष्यमा हुने अनुदानहरू सहयोगहरू केही नदिने जस्तो गरेर सामाजिक सञ्जालमा टिक्का टिप्पणीहरू आइरहेको हुन्छ। सामाजिक सञ्जालको त अब एकाले सुन्ने एकातिर उडाउने, हेर्ने उडाउने हो, केही समस्या भएन होइन वास्तविकता।
त्यो षड्यन्त्रको सिद्धान्तबाट प्रेरित मान्छेहरू, आँखा खोल्न नचाहने मान्छेहरू, मनको लड्डु पिसेर खाने मान्छेहरू, अथवा चाहिने त्यो केही पदार्थहरू, कालो निलो पदार्थहरू सेवन गरेर बोल्ने मान्छेहरूले टेलिभिजनको च्यानल प्राप्त गरेको बेलामा तिनी कुराहरू बोलेका छन्।
हजुर,
मैले पनि सुने।
भनेपछि जबरजस्ती अमेरिकाले यो लिउँ कि ल्याउ भनेर के अरे मुखमा कोच्याएको त होइन नि अनुदान।
अमेरिकाले पटक पटक के भनेको छ भने यसमा तपाईँहरू छिटै निर्णय गर्नुहोस्। तपाईँहरूले सिग्नेचर गरेपछि यसको विषयमा चाहिँ हामीले रकम छुट्याइसक्यौँ, तर हामीले रकम छुट्याएर यसरी परिचालन नगरिकन राख्न मिल्दैन। यो गरिबी घटाउनको लागि गर्ने हो, तपाईँहरूले छिटै निर्णय दिनुहोस् भनेर भनेको चाहिँ अवश्य हो। पटक पटक भनेको छ। राजदूतले त चाहिँ पटक पटक सार्वजनिक कार्यक्रममा भनेका छन्, विज्ञप्ति नै निकाले। त्यसपछि आएर अमेरिकाको विदेश मन्त्री भारत भ्रमणमा गएको बेलामा नेपालको प्रधानमन्त्रीलाई फोनै गरेर भन्नुभयो, के गर्नुहुन्छ, लिनुहुन्छ भने नत्र लिनु, नत्र लिन्न भने हामीलाई चिठी दिनुहोस्।
हजुर
त्यहाँ प्रावधान के लेखिदिएको छ भने नेपालले जहिले पनि 30 दिनको सूचना दिएर यो सम्झौतालाई एकतर्फी रूपमा बिना कुनै कारण अन्त गर्न सक्नेछ भन्ने प्रावधान छ। त्यसैले नेपालले सही गरिसकेको हुनाले नेपालले जहिले पनि अन्त गर्न सक्छ, तर अन्त किन गरेको छैन भने नेपालको हितको लागि छ। त्यही भएर हाम्रो नेताजीहरूले प्रयास गरिरहनु भएको छ सकेसम्म यसलाई राष्ट्रिय सहमति जुटाउँ, जनताहरूलाई पनि बुझाउँ। बिचमा भ्रम फैलियो केही लफडाबाजहरूको कारणले, केही घरभाँडुवाहरूको कारणले, केही पार्टी फुटाउने मान्छेहरूको कारणले, त्यहाँ आफ्नो भागभन्दा खोज्दाखेरि त्यहाँ चाहिँ चित्त नबुझेर कसै कसैले चाहिँ रिसै रिसमा यो त राष्ट्रघाती सम्झौता हो भनिदिए। त्यो कुरा जनताले पत्याए, सर्वसाधारण जनताले पत्याउँछन्। सर्वसाधारण जनताको गलत छैन। त्यो नो एमसीसी नो एमसीसी भन्ने मान्छेहरूलाई त मैले नमस्कार नमस्कार भन्छु, किनभने तपाईँहरू राष्ट्रप्रेमी हुनुहुन्छ, म पनि तपाईँहरू जस्तै हो, होइन? मैले बुझेको हुनाले मात्रै बुझाउने प्रयास गरेका हुँ, तर तपाईँको नो एमसीसी भन्ने भावना र मेरो नेपालप्रतिको मायाको भावना एउटै हो, फरक होइन। तपाईँले नो एमसीसी, मैले एसएमसीसी भनेको होइन यहाँ, म पनि नो एमसीसी नै भन्थेँ। जब त्यो तपाईँको दिदीबहिनीको अस्मिता लुटिन्छ, तपाईँलाई चाहिँ नि बन्दुकले हान्छन्, तपाईँले केही गर्न पाउनुहुन्न, एमसीसी लिने कि नै भने अब मैले पनि नो एमसीसी भन्थेँ, तर त्यो प्रश्न सोधाइमा गलत छ।
तर त्यसमा मेरो फेरि एउटा टिप्पणी छ।
हजुर,
हजुर, देव जोशीजी।
वैज्ञानिकजीको टिप्पणी सुनौ।
हजुर हजुर हजुर
के भन्छ कि अब यो बहस धेरै नै गिजोलिएको कारणले अमेरिकालाई फर्कन पनि अलिकति समस्या परिरहेको होला जस्तो लाग्छ मलाई। त्यसैले अब किनकि व्यवस्था चलाउने मान्छेले सडकमा विरोध भयो, अतिरञ्जना भयो भन्दैमा अन्यथा निर्णय लिन पनि मिलेन। त्यसैले यो चुनौतीको रूपमा दुवै सरकारलाई आएको छ जस्तो लाग्छ मलाई। किनकि म पनि उत्सुक छु। अब धेरै गिजोलियो, जहाँ गिजोलियो सबैतिर छोड्दाखेरि पनि अमेरिकालाई पनि त उसको प्रभावको दृष्टिले, विश्वसनीयताको दृष्टिले उपयुक्त निर्णय नहोला जस्तो लाग्छ मलाई। त्यसैले सडकमा अतिरञ्जना भयो, विरोध भयो भन्दैमा फेरि विरोधमा अब अलिअलि भूराजनीतिक तत्त्वहरू पनि सामेल भएको हुनसक्छ। त्यही भएर त्यो भयो भन्दैमा छोड्ने कि नछोड्ने भन्ने दुविधा हुनसक्छ जस्तो लाग्छ मलाई। किनकि अन्तर्राष्ट्रिय राजनीतिमा सद्भाव भन्ने ठुलो कुरा हो। सद्भाव, गुडविल, यो यत्रो पोलिटिक्स भइरहेको कि गुडविलको लागि भइरहेको छ, आफ्नो आफ्नो मित्रहरू आर्जनको निम्ति भइरहेको छ। अब एउटा मित्र, कसिलो मित्रताको अवसर बनाउने परियोजना यदि वास्तवमा त्यो नै हो भने
हो, मित्रताकै आधारमा हामीले पाएको हो, मैले मित्रता
अतिरञ्जित विरोध भयो भन्दैमा मैदान छोड्नु, फेरि मैदान छोड्नु त्यो पनि मूलत सम्भवतः चाइनाको कारणले विरोध भएको हुनसक्छ केही एलिमेन्ट होइन,
मैदान त भन्न मिल्दैन, यसमा लडाइँ संलग्न छैन होइन।
तैपनि सद्भावको एउटा अवसर गुम्छ नि। सद्भावको अवसर आफ्नो विपक्षीको अलिकति तेल धुपले गुम्छ,
होइन, त्यो लिँदा वा नलिँदा अमेरिकालाई केही फरक पर्दैन होइन। त्यस कारणले पटक पटक भनिरहेको हो चाँडै निर्णय लिनुहोस् भनेर।
त्यो यसमा
सद्भावको अवसर गुम्छ र यो विरोधको केही इलिमेन्टमा केही न केही प्रायोजन त हुनसक्छ, केही न केही
यसमा हाम्रो
होइन, यस्तो यसलाई यसरी लिनुपर्छ।
सानोतिनो
यो खास गरिकन एमसीसी नेपालले नलिँदैमा अमेरिकासँगको नेपालको सम्बन्ध एकदमै त्यसरी बिग्रिहाल्ने भन्ने कुरा हुँदैन। अब कतिपय देशहरूमा तपाईँको चाहिँ होइन, जस्तो श्रीलङ्काले पनि तपाईँको चाहिँ लिएन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई के भनेदेखि अमेरिकाले खासै ठुलो इस्युको रूपमा लिन्छ जस्तो मलाई लाग्दैन। तर मेन कुरो चाहिँ के हो भने तपाईँको यो विषयमा अमेरिकाले तपाईँहरू स्पष्ट हुनुहोस्, लिनुहुन्छ भने लिनुहोस्, लिनुहुन्न भनेदेखि पनि त्यो अनुसारको निर्णय गरेर हामीलाई जानकारी दिनुहोस् भनेर अमेरिकाले भन्नु आफ्नो ठाउँमा अति नै त्यो भन्नै पर्ने कुरा हो। सबैभन्दा अप्ठ्यारो परिस्थिति के छ भने हाम्रो आफ्नै के छ भनेदेखि सरकार चाहिँ यस्तो अकर्मण्यताको इन्डिसिसिभ र अकर्मण्यको अवस्थामा पुगेको छ, न त यसलाई छलफल गर्न बाहिर ल्याउँछ, न आफैमा समझदारी भनेर त न समझदारी गर्न खोजेको देखिन्छ, न केही छ। कमसेकम के छ भनेदेखि चाहिँ अहिलेको के भनेदेखि चाहिँ सरकारले कमसेकम ल यसलाई के छ भनेदेखि हामीले चाहिँ कहाँ कहाँ के कसरी परिमार्जन गरेर यसलाई लाने हो त्यो गरौँ न भनेर त्यो इनिसिएटिभ लिएर पनि त छलफल अगाडि बढाउनु पर्ने हो नि।
होइन। होइन, जस्तो
अब त्यो देखिँदैन क्या।
मैले अब यही कार्यक्रम लास्ट 3वटा कार्यक्रम हेरेको आधारमा होइन, यसमा राम्रो अध्ययन गर्नुभएका इन्डिपेन्डेन्ट एक्सपर्ट्सहरूको धारणा सुनेको आधारमा मैले थप स्पष्ट हुने अवसर पाएँ। एकजना प्राइभेट सिटिजन होइन, उत्तम सरले आफ्नो यो कार्यक्रम जसरी सञ्चालन गरिरहनु भएको छ, यो निजी सक्रियताले भइरहेको छ। निजी सक्रियताको आधारमा 3 हप्तामा यति धेरै कुराहरूमा स्पष्टता हुन सकिन्छ भने सरकारले चाह्यो भने एउटा ओपन कल गर्यो भने उसलाई सल्लाह दिन कति धेरै मानिसहरू इच्छुक हुन्थ्यो होला। त्यसले it's a very tragic situation. फेरि सरकारको सञ्चालनको सरकारलाई मात्र दोष दिने छैन कि नेपालको एकाडेमीमा पनि त प्रबुद्ध मानिस हुनुहुन्छ होला। त्यसैले नेपालमा विश्वविद्यालय कसरी सञ्चालन भइरहेको छ, समाज कसरी सञ्चालन भइरहेको छ, यो सारा कुराको प्रस्फुटन हो। निट पिकिङ गरेर एक्लै अर्कालाई पछाडि गरेर सत्तालाई भोगको व्यवसाय बनाउनु बाहेक समाजको सरकारको कुनै उद्देश्य छैन भन्ने एउटा दुःखद एउटा नेगेटिभ हाम्रो सोसाइटीको नेगेटिभ एस्पेक्ट अत्यन्त गहिरोसँग उजागर भयो। त्यो धेरै दुःखद हो।
हजुर, म एकपल्ट यहाँ कुरा राखेँ। के अरे हाम्रो प्राध्यापक गोपी उप्रेतीले भन्नुभयो जस्तै होइन, अब नेपालको अकर्मण्यताको सरकारको गर्नुभयो, तपाईँले यसो देख्नु न, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि एउटा मन्त्रीमण्डल विस्तार गर्न त 88 दिन लाग्यो होइन, हिजो भर्खरै त्यो विस्तार गर्नुभयो भनेपछि त एउटा सामान्य कुरा त त्यति समय लाग्छ भने त यो कुरामा होइन बहस हुनु भन्ने कुरो नेपालको लागि हामीले होइन धेरै कुरा पनि हामी जग गएको छ, धेरै यस विषयमा होइन कुरा होइन जोड्न पनि नजोड्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। अनि प्राध्यापकज्यू यस्तो भयो नि, यहाँ एकजना बहिनीले राम्रो प्रश्न दिनुभएको छ, तर त्योभन्दा अगाडि चाहिँ नि यो यस्तो यस्तो लागिरहेको छ कि सामाजिक सञ्जालमा विश्वमा कहीँ पनि एमसीसी छैन, नेपाललाई मात्रै प्रयोगात्मक रूपमा प्रयोग गरेको जस्तो चाहिँ होइन नेपाली होइन त्यो सामाजिक सञ्जालमा आएका चाहिँ के अरे श्रोताहरू गणहरू त्यस्तो के अरे यसका विपक्षमा लाग्नेहरू देखिन्छ। यो विश्वमा कहीँ नभएर प्रयोगमा नेपालबाट सुरु गरौँ अरू देशमा लाग्ने भन्ने कुरा हो कि यो संसार कति ठाउँमा छ, अरूले एमसीसी लगाएर अन्य देशहरूले दुई तिनपल्ट होइन दुईपल्ट लिने गरेका छन् कि, यस विषयमा पनि प्राध्यापकजीको मुखारबिन्दुबाट एकपल्ट अलि यसबाट नि स्पष्ट बनाइदिनुहोस् त।
हुन्छ, अब थापाजी जस्तो पत्रकारहरूले भनेपछि नै भन्न मिलेन, तर यो बौद्धिक वर्गले सबै थाहा पाइसकेको कुरा हो।
हजुर
हाम्रै छिमेकी मङ्गोलिया, इन्डोनेसिया जस्ता छिमेकीहरूले पहिलो एमसीसी परियोजना पुरा गरेर दोस्रो मागेर लिए होइन।
हजुर हजुर हजुर
मङ्गोलियाको गानाको साथीहरू आएर यही कार्यक्रमहरूमा पनि बोल्नुभयो अस्ति होइन। मङ्गोलियाको लागि चाहिने नेपाली चेलीबेटीहरूले सोध्नुभयो, मङ्गोलियाको चेली आउनुभएको थियो, ए तिमीलाई रेप गरे कि नै, त्यहाँ सेना आयो कि नै भनेर सोधेकै हुन् नि नेपालीहरूले। उहाँले भन्नुभयो होइन, हामीलाई त्यस्तो गरेको भए त तपाईँहरूलाई पनि नलिनु होला भनेर हामी भन्थ्यौँ, त्यस्तो छैन, सैनिक पनि आएनन्, महिलाहरूलाई रेप पनि गरेनन्, यहाँ त विकास मात्र भयो, हामी त एकदम खुसी छौँ भनेर भन्नुभयो नि त होइन।
हो हजुर हजुर
गानाको मान्छेले पनि त्यस्तै भन्नुभयो। अस्ति चाहिँ सेरा लियोनको साथीले पनि आएर बोल्नुभयो, उहाँहरूले पनि चाहिँ खै त्यस्तो सेनाको कुरा त हामीले थाहा पाएनौँ, विकासको कुरा चाहिँ हामी खुसी छौँ, राम्रो छ भन्नुभयो। त्यस कारणले अब बाहिर पनि भइरहेको छ। साँच्चै भन्नु हो भने अरू देशहरू लिँदै गर्दाखेरि हाम्रो नेपाल यसको लागि योग्य पनि थिएन है। यो कार्यक्रमको सुरुवात चाहिँ 2003बाट हुँदाखेरि 4बाट चाहिँ फन्डिङ सुरु भएको हो। हामी त 11मा मात्रै योग्य भएको, सनको कुरा गरिरहेको छु मैले, विक्रम सम्वतको होइन है।
हजुर
त्यस कारणले 11मा हामी योग्य भएपछि डाक्टर बाबुराम भट्टराईले यसको लागि निवेदन दिनुभयो। त्यसपछि विभिन्न सरकारहरू आए, सबैले यसलाई राम्रो माने। 101 नेपालको पोलिटिसियनहरूले यसको क्रेडिट लिन चाहन्थे, किनभने यति ठुलो विकासको कार्यक्रम मेरो कार्यकालमा भएको भनेर सबैले गर्व गर्न चाहने भएको हुनाले आफू कार्यकालमा कसैले पनि यसको विरोध गरेनन्। तर जब जब कुर्सीबाट फुत्केको बेलामा चाहिँ भाउन्नेका हुन्छन् नि, उनीहरूले चाहिँ नि त्यो भाउन्न छुट्या बेलामा भनेका कुराहरू चाहिँ नि जनताले पत्याएर बिग्रेको हो। त्यस कारण हामीले रिसाएको मान्छेले बोलेको कुरालाई पत्याउनु हुन्न। जो दिमागै ठन्डा छैन भने त के भनिरहेछ भन्ने कुरा त फरक हुन्छ नि, पोलिटिक्स गर्छ।
हजुर
त्यस कारण त्यो जो जो मान्छेले विरोध गरे उनीहरू आफू सरकारमा हुँदाखेरि यसको क्रेडिट आफै लिन चाहन्थे, किनभने यो राम्रो प्रोग्राम छ क्या, असाध्यै राम्रो प्रोग्राम छ।
हजुर हजुर
यो ऋण पनि बुझाउनु पर्दैन, ब्याज पनि बुझाउनु पर्दैन, स्वामित्व 100% नेपालको हुन्छ, नेपालको गरिबी घट्छ, नेपालको चाहिँ तपाईँको क्रय शक्ति बढ्छ, नेपालको आम्दानी बढ्छ, नेपालको जिडिपी बढ्छ। यस्तो कुरामा कुन चाहिँ सरकारले नाइ भन्छ र? भन्दैन होइन। तर आफू सरकारमा नभएको बेलामा त यसको क्रेडिट मैले पाउन्न भने आफू नभएपछि के के राजा भने जस्तो चाहिँ हुन त त्यो मलाई बोलिनु होला, तर मान्छेले जेसुकै होस् भन्ने हिसाबले बोलिदिन्छन् नि, त्यसमा हामी जानु हुँदैन।
हजुर हजुर
त्यही कुरा हामीले सम्झाउनको लागि हामीले यो कार्यक्रम गरेको हो।
हजुर। प्राध्यापकजी, एउटा यहाँ सोधे सानो पुष्प हमाल बहिनी अथवा यहाँ अब पुरुष पनि हुनसक्छ, भ्रम किन भयो, के का लागि भयो, विरोध के का लागि हो, कृपया बताइदिनु, अबको पाटा कता जान्छ भनेर एक मिनटभित्रमा मात्रै कुरा, किनभने धेरै आधा मिनट हजुर भनिदिनुहोस् न।
आधा मिनटमा भनिदिन्छु। सुरुको भ्रम सम्झौता पढ्न नजानेर, त्यसपछिको भ्रम रिस उठेर पोलिटिसाइज गरिएको होइन, त्यसपछिको भ्रम सोसियल मिडियाको कारणले त्यो रिस उठेका मान्छेले बनेका कुरा चाहिँ जुन चुइयो होइन, त्यो चाहिँ धेरै मान्छेले सेयर गरे होइन।
हजुर
अनि त्यसपछि सम्झौता नपढेका मान्छेहरूलाई जम्मै यो त नयाँ विषय आयो, एमसीसी एमसीसी भन्छन्, बौद्धिक सम्पदा के हो के हो भनेर सबलाई मान्छेलाई त्यो नपढेका नपढेका सबैलाई टिभीमा ल्याउँदै प्रश्न सोध्दै बोल्न लगाउँदै गर्दाखेरि नपढेका मान्छेले बोलेको कुरा छरपष्ट भयो। त्यस कारण तर ती धेरै जति मान्छेले चाहिँ बुझिसके फेरि मैले गल्ती बोलेछु भन्ने, किनभने गल्ती बोलेकालाई त मान्छेले कान निमट्छन् नि, च्यालेन्ज दिन्छन्, उनीहरूले गएर हेरिसके। तर नेपालमा एउटा संस्कृति के भएन भने मैले गल्ती बोलेर बिगारेछु, यो कुरा यस्तो होइन रहेछ, मेरो आज आँखा खुले भनेर फेरि कसैले पनि भन्न बाहिर आएको छैन। मलाई भनेका छन् फोन गरेर, मैले त यसको बारेमा गल्ती बुझेको थिएँ यार, तपाईँसँग कुरा गरेँ, आज ठिक भयो उत्तमजी, thank you भनेर भन्ने मसँग छैन। तपाईँको चाहिँ नि 100भन्दा बढी मान्छे हुनुहुन्छ पर्सनल्ली फोन गरेर भन्ने, तर सार्वजनिक रूपमा थोरै मान्छेले भन्नुभएको छ।
हजुर हजुर
त्यो दम भएका मान्छे पनि छन्।
होइन, यसमा अलिकति म जोडिहालौँ। यसमा एउटा राष्ट्रिय एउटा मनोविज्ञान कस्तो तरिकाले नेपालमा चाहिँ निर्माण गरियो भने नि, एमसिसीको के छ भनेदेखि चाहिँ विरोध गर्दाखेरि चाहिँ ओभरनाइट आफ्नो एउटा पोलिटिकल एजेन्डा अथवा आफ्नो एउटा प्रोफाइल चाहिँ नेसनल एउटा चाहिँ लेभलमा चाहिँ आफ्नो प्रोफाइल बनाएर बडा छिटोभन्दा छिटो के छ भनेदेखि चाहिँ स्थापित हुने जस्तो हिसाबमा तपाईँको चाहिँ यो गलत प्रकारको त्यो संस्कृति तपाईँको चाहिँ मौलाएको देखिन्छ क्या। र सामाजिक सञ्जालमा चाहिँ त्यसको यति ठुलो प्रभाव परेको छ कि अब तपाईँको चाहिँ यो झुटको कुराहरू बक्दै बक्दै जाँदाखेरि मान्छे चाहिँ तपाईँको राष्ट्रिय स्तरमा चाहिँ म स्थापित भएँ भन्ने एउटा भ्रम उसले पालेर के भनेदेखि हिँडिरहेको अवस्था पनि म देख्छु क्या। त्यस्ता मान्छेहरूले त्यहाँ पनि त्यो देखिया छ। केही मानिसहरूले चाहिँ यसलाई राजनीतिक रूपमा पनि तपाईँको अलिकति यसको विरोध गरेर आफ्नो पोलिटिकल स्पेस अलिकति राजनीतिक रूपमा चाहिँ त्यो स्पेस पनि अलिकति आफूले लिन सकिन्छ कि भन्ने हिसाबमा पनि तपाईँको जानी बुझिकन पनि अलिकति पोलिटिकल स्पेस बनाउनको लागि पनि गरेको पनि त्यो पनि के भनेदेखि चाहिँ देखिन्छ क्या। त्यस कारण यी सबै प्रकारका इन्ट्रेस्टहरू तपाईँको यसमा जोडिएका छन् यो भ्रम सिर्जना हुनुमा।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद। एकपल्ट प्राध्यापकजी, अब तपाईँलाई म जिज्ञासा एकदम राख्ने आएँ। अब होइन घुमिफिरी रुम्जाटार भने जस्तै होइन, हामी दर्शक महानुभावहरू यो सयौँ प्रश्नहरू हामीसँग छन्, तर एकै दिनमा चाहिँ यो कार्यक्रममा 100-200वटा प्रश्नहरू हामी गाभ्न सक्दैनौँ, किनभने त्यो भन्यो भने चाहिँ महाभारत हामीले हेरे जस्तो पनि हुन्छ। त्यसलाई हामी आज पूर्ण विराम लाउँछौँ। तर हामी प्राध्यापकज्यूलाई के सोध्छु भने यो असंलग्न परराष्ट्र नीतिमा यसले कस्तो असर पर्छ, किनभने तपाईँ यस विषयमा आफै स्वयं प्राध्यापक, यस सम्बन्धमा कति लेख लेखिसक्नु भएको छ। दर्शकहरूलाई पनि भनिदिउँ, डाक्टर प्राध्यापक गोपी उप्रेतीजी अब अघि पनि मैले भने रामपुर क्याम्पसमा होइन 30 वर्षसम्म प्राध्यापन गरेर अमेरिकामा आएर विद्यावादी गरेर यस सम्बन्धी एमसी सम्बन्धी थुप्रै लेखहरू लेख्नु भएको, उहाँको प्रारम्भिक चरणमा यसको पक्षमा लेख लेख्दाखेरि नेपालका राष्ट्रिय पत्रिकाले लेख्न पनि मानेनन्। भनेपछि उहाँका एकपल्ट उहाँका लेखहरू पनि हेर्नुपर्छ हामीले के विषयमा लेख्नु भएको छ भने। अब ढिलो नगरिकन असंलग्न परराष्ट्र नीतिमा यसले कसो असर पर्छ, प्राध्यापक गोपी उप्रेती साथै उत्तम गौरीलाई पनि छोटोमा यसमा कुरा राखिदिन अनुरोध गर्न चाहन्छु। प्राध्यापकज्यू।
ल होइन, धन्यवाद महोदयजी।
हजुर
होइन, अब यो विषय अलिकति होइन बहुत गम्भीर विषय उठाउनुभयो नेपालको सन्दर्भमा, किनभने नेपालको परराष्ट्र नीति भनेको पञ्चशीलको आधारमा तपाईँको रहेको हाम्रो असंलग्न परराष्ट्र नीति हो, जो नेपालले के छ भनेदेखि चाहिँ सुरुदेखि नै नेपाल आफ्नो अस्तित्वमा भएदेखि नै तपाईँको के छ भनेदेखि यो भनौँ न पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भएको हुँदाखेरि यसले बडा विचार गरेर चाहिँ आफूलाई बचाएर अगाडि जानुपर्छ भनेर उहाँको दिव्य उपदेशले नै पनि तपाईँको त्यो हाम्रो परराष्ट्र नीति होइन डिफाइन गरेको होइन अवस्था हो।
हजुर, प्राध्यापकज्यू,
अहिले आएर
प्राध्यापकजी एकैछिन रोके। यहाँ पुष्प हमालजीले यो कार्यक्रम हेर्दा हेर्दै के भन्नुभयो भने तपाईँको कार्यक्रम मैले सेयर गरेको छु, सुन्नुहोस् है त, परिवर्तन भनेको, तर आज तपाईँले भनेको कुरा सुन्दा राम्रो लाग्यो भन्नुभयो भनेपछि यो हामीले सत्य कुराहरू होइन तपाईँहरू विज्ञहरूले भन्दाखेरि त यसरी मान्छे चाहिँ उत्प्रेरित हुने रहेछन् नि भन्ने कुरा मैले। हजुर प्राध्यापकजी अगाडि बढ्नु।
हजुर, अनि
हजुर
त्यसो भएको हुँदाखेरि अब त्यो असंलग्न परराष्ट्र नीति त अब खास गरिकन नेपालको सन्दर्भमा बहुतै महत्त्वपूर्ण छ।
हजुर,
हाम्रो फेरि भएन चीन र भारत दुइटै एकअर्काका कम्पिटिङ प्रतिस्पर्धी देशहरू र फरक एउटा राजनैतिक प्रणाली भएका देशहरू पनि छन्। यस्तो अवस्थामा र अमेरिका पनि तपाईँको आफ्नो साँच्चै भन्ने हुन्छ भने उसको उपस्थिति एसियामा तपाईँको चाहिँ जबरजस्त तरिकाले हुन गइ पनि रहेको अवस्था छ। यस्तो अवस्थामा नेपालले तपाईँको चीनसँग, भारतसँग र अमेरिकासँग बडा एउटा चाहिँ समदूरीमा रहेर एउटा पोलिटिकल, म त के भन्छु भने पोलिटिकल प्राग्माटिजम, राजनैतिक एउटा व्यवहारवाद, राजनैतिक रूपमा बडा व्यवहारिक रूपले के छ भनेदेखि आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाउनु पर्ने अवस्था नेपालको छ र त्यसमा नेपाल कुनै पनि हालतमा चुक्नु हुँदैन। त्यसो भएको कारणले म त के भन्छु भन्नुहुन्छ भने यसलाई सन्तुलनमा राखेर जाने हो भने नेपालले चीनसँग पनि, चीनबाट पनि प्रशस्त के छ भनेदेखि चाहिँ नेपालले आफ्नो राष्ट्रिय स्वार्थ, नेपालको समृद्धि को लागि तपाईँको आफ्नो राष्ट्रिय सार्वभौमिकतालाई बचाएर चीनबाट पनि तपाईँको प्रशस्त फाइदा लिन सक्नुपर्छ। त्यसरी नै भारतबाट पनि नेपालले आफ्नो सार्वभौमिकता, राष्ट्रिय स्वार्थलाई बचाएर भारतबाट पनि प्रशस्त के छ भनेदेखि फाइदा लिन सक्नुपर्छ, किनभने हामी त्यो अवस्थामा छौँ। र दुईटै देशमा यति विशाल अहिले भनौँ आर्थिक विकासको ऊ अवस्था भएको छ, त्यसको स्पिल ओभर इफेक्ट नेपालमा पर्नुपर्छ। त्यो हाम्रो एकदमै व्यवहारिक यथार्थता हो एकदमै। त्यसो भएको हुँदाखेरि अब हामीले बिआरआईबाट पनि तपाईँको फाइदा लिने भनेर बिआरआईमा त सिग्नेचर गरिसकेका छौँ नि, होइन, चाइनाको बिआरआई। अब त्यो पनि राम्रो प्रोग्राम हो। वास्तवमा मैले कम्प्लिटली त्यो पढेको त छैन पुरा, तर मैले जे जति एउटा सुपरफिसियल रूपमा पढेको छु र यसो टिका टिप्पणी पत्र पत्रिकामा आएका कुराहरूलाई हेर्दाखेरि त्यसले के छ भनेदेखि नेपाललाई निकै फाइदै गर्छ जस्तो भन्ने मेरो बुझाइ छ। त्यो हुन त मैले कम्प्लिटली पढेको छुइनँ, त्यस कारण म त्यो निचोडमा अहिले मेरो यो हो भन्नु म भन्न चाहन्न। तर नेपालले बिआरआई पनि आफ्नो राष्ट्रिय स्वार्थ प्रशस्त मात्रामा के छ भने फाइदा लिन सक्नुपर्छ।
तर हामीले सम्झनु पर्ने
असंलग्न परराष्ट्र नीतिको कतिको असर पर्छ त्यही विषय।
त्यसरी नै हो, त्यसरी नै म आउँदैछु।
त्यसरी नै अब यो अमेरिकासँगको जुन एमसीसी को कुरो छ, एमसीसीबाट पनि तपाईँको नेपालले आफ्नो एउटा राष्ट्रिय समृद्धिको, आफ्नो विकासको निम्ति, आर्थिक विकासमा यसरी प्रत्यक्ष रूपमा तपाईँको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यत्रो ग्रान्ट आइराखेको छ, यो के छ भनेदेखि नेपालले स्वीकार गर्नुपर्छ। र वास्तवमा असंलग्न परराष्ट्र नीति भनेको त के हो भन्नुहुन्छ भनेदेखि बिआरआईको चाहिँ के छ, बिआरआई चाहिँ राम्रो हो भनेर बिआरआईको पक्षमा, अनि एमसीसी खराब हो भनेर एमसीसीको के छ भनेदेखि विरोधमा हामी पोलराइज हुँदाखेरि त त्यसले त झन् हाम्रो असंलग्न परराष्ट्र नीतिलाई त्यसले के भनेदेखि चाहिँ सम्बोधन गर्न सक्छ त? सक्दैन। त्यस कारण त्यसले त झन् हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि नै क्वेसन मार्क पनि ल्याउन सक्छ। हामी हिजोको अवस्था हेरौँ न, हिजोको कोल्ड वारको अवस्थामा चाइना, अमेरिका, रसिया एकअर्काका तपाईँको प्रतिद्वन्द्वी शक्तिहरू थिए। त्यस बेला नेपालले के छ भने चाइनाबाट पनि सहयोग लिन सकेका थियो, अमेरिकाबाट पनि सहयोग लिएकै हो, रसियाबाट पनि सहयोग लिएकै हो, भारतबाट पनि सहयोग लिएकै हो नि त्यो कोल्ड वारको बेलामा पनि। भनेपछि अहिले त तपाईँको हामीले वास्तवमा एमसिसीलाई पनि हामीले ग्रहण गर्नुपर्छ, बिआरआई पनि ग्रहण गर्नुपर्छ र हाम्रो असंलग्न परराष्ट्र नीतिको एउटा सन्तुलन कायम गर्ने हो भनेदेखि एमसिसीको विरोध गर्ने र बिआरआईको सपोर्ट गर्ने अथवा बिआरआईको सपोर्ट गर्ने अथवा एमसिसीको सपोर्ट गरेर बिआरआईको विरोध गर्ने कुराले हाम्रो असंलग्न परराष्ट्र नीतिको जुन सन्तुलित एउटा के छ भनेदेखि चाहिँ हाम्रो दृष्टिकोण हो, त्यो दृष्टिकोणमाथि नै तपाईँको त्यसले चाहिँ खलल पुर्याउन सक्छ।
हजुर
त्यसदाखेरि हामी त तपाईँको के गर्नुपर्छ भने पोलिटिकल प्राग्माटिजम भन्ने यो शब्द धेरै इम्पोर्टेन्ट छ। यो शब्दको इम्प्लिकेसन यति महत्त्वपूर्ण छ कि हामीले राजनीतिक रूपमा बडा व्यवहारवादी भएर सन्तुलन कायम गरेर दुवै पक्षबाट म्याक्सिमम फाइदा लिएर अगाडि बढ्नुपर्छ र त्यो सम्भावना छ। र मेरो विचारमा के छ भनेदेखि एमसिसीलाई पनि स्वीकार गरौँ, बिआरआईलाई पनि स्वीकार गरौँ, एउटा राष्ट्रिय सहमति बनाऊँ र चाहिँ सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आउँ, किनभने यो कुनै एउटा राजनीतिक पार्टीको एजेन्डा होइन, यो राष्ट्र बनाउने, देश बनाउने सब सम्पूर्ण नेपालीहरूको कमन एजेन्डाको रूपमा सबै राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ आफ्ना मत मतान्तर सानातिना के छ भनेदेखि आफ्ना पोलिटिकल इन्ट्रेस्टहरूलाई तपाईँको छोडेर राष्ट्रिय इन्ट्रेस्ट, एउटा राष्ट्र बनाउने निर्माण गर्ने यो एउटा अवसर पनि हो। यो अवसरमा चाहिँ के छ भनेदेखि उहाँहरू एक ठाउँमा आउनुपर्छ र यो दुवै पक्ष बिआरआईबाट पनि एमसिसीबाट पनि दुइटैबाट चाहिँ फाइदा लिने हिसाबमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई सन्तुलन कायम गर्दै अगाडि बढाउनुपर्छ।
धन्यवाद। हजुर प्राध्यापकज्यू, हजुर देव जोशीजीले के भन्न चाहनु?
मेरो यसमा टिप्पणी थियो,
हजुर देव जोशीजी।
यो कुरामा मैले जोड्न खोजेको, किनकि अब हाम्रो कतिपय परियोजनामा हाम्रो दक्षिणी छिमेकी भारतसँगका परियोजनाहरूमा हाम्रो सुखद अनुभव पनि छैन।
हजुर
कतिपय परियोजना भारतले लिने, लामो समयसम्म त्यसलाई ओगटेर बस्ने, कार्यान्वयन नहुने, हाम्रो त्यति प्रीतिकर अनुभव पनि छैन। यदि यो परियोजना अमेरिकासँग गयो, यसको गुड स्पिरिटमा, गुड फेथमा यो एग्रिमेन्ट भएको हो र यसको सफल कार्यान्वयन भयो भने मेरो विचारमा हाम्रा अन्य छिमेकीहरूलाई पनि दबाब पर्छ जस्तो लाग्छ। एउटा
Exactly,
अन्य छिमेकीहरूलाई पनि दबाब पर्छ,
that is a very very important valid point, doctor Joshi.
किनकि अब हामी नेपालमा चाहिँ अब हामी धेरै विनयशील, अब एक हिसाबले सोझो जाति भएको कारणले भारतले जतिसुकै गर्दा पनि हामीहरू चुपचाप बसिरहेका छौँ।
Yes,
महाकाली सन्धि आजसम्म कार्यान्वयन भएको छैन, we are fine with it, होइन। तर एउटा एक्जाम्पलरी प्रोजेक्ट यो कार्यान्वयन भयो भने किन इन्डियालाई थाहा हुन्छ कि लाइक अब बिजनेस एज युजुअल पुरानो तरिकाले बिजनेस चल्न सक्दैन, नेपालीहरू स्मार्ट भयो भन्ने इन्डिया लाग्न सक्छ जस्तो लाग्छ मलाई। यो एउटा अप्रत्यक्ष तर्क हो, होइन।
एकदम ठिक।
अनि अर्को बिआरआईको हकमा अब सरले भन्नुभएको जस्तै मैले पनि डिटेल स्टडी गरेको छैन, त्यसको डेट ट्र्याकको कुरा छ। बिआरआई चाहिँ अनुदान, बिआरआई is not, त्यो अनुदान होइन, त्यो ऋण हो, होइन। अनि अब बिआरआईमा ऋणको पासो भनेर धेरै नै चर्चा छ, होइन। त्यसैले त्यसमा चाहिँ मेरो विचारमा थप केयरफुल हुनुपर्छ जस्तो लाग्छ।
हजुर धन्यवाद। दर्शक महानुभावहरू, अब हामी नेपालबाट जोडिनुभएका लामो समयदेखि यो प्रतिक्रिया खालि सुन्न मात्रै, अहिलेसम्म श्रवण मात्रै गरिरहनु भएको छ। म विदुर अधिकारीजी, तपाईँको आफ्ना केही भनाइहरू राखिदिन आउनु गर्छु, नेपालबाट हुन्छ। विदुरजी हजुर।
हस्, वास्तवमा कुनै पनि कुराको सिद्धता हामीले खोज्न सकिँदैन होइन। There is nothing perfect this side of heaven. तर भएका विकल्प मध्येमा सबैभन्दा बढी लोकतान्त्रिक, पारदर्शी, मानव अधिकारको, नागरिक सर्वोच्चताको, विधिको शासनको सम्प्रभुताको कदर गर्ने जुन चाहिँ ग्रान्ट अथवा सहायता हुन्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यो मापदण्डमा हेर्दा एमसीसी अरूभन्दा बेटर छ, बेस्ट छ, सिद्ध नहोला पहिलो कुरा।
म छोटो दुईवटा तिनवटा बुँदा मात्रै राखिहाल्छु एक मिनटमा।
हजुर,
दोस्रो चाहिँ यसले भनिसक्नु भएको छ हाम्रो उप्रेती प्राध्यापक सरले पनि, कतिपय नवगठित पार्टीहरूले, दलहरूले अथवा आफ्नो राजनीतिक के भन्छ सान्दर्भिक रेलेभेन्स सिद्धिएका व्यक्तिहरूले होइन, केपी सरकार हटे पछाडि आफूलाई अब बाहिर गएका व्यक्तिहरूले, भीमरावल जस्ता व्यक्तिहरूले आफूलाई अलग राष्ट्रवादी देखाउनुको निम्ति एउटा पोलिटिकल लन्चिङ प्याडको रूपमा है सस्तो नेसनलिजमलाई, सांस्कृतिक राष्ट्रवादलाई बजाएर, खोक्रो राष्ट्रवादलाई बजाएर सोझा सोझा जनताको मनमा चाहिँ कब्जा जमाउने एउटा लन्चिङ, एउटा पोलिटिकल होइन एउटा स्ट्राटेजिक रूपमा अपनाएको हामी देख्छौँ। त्यो पनि गलत छ, यसो गर्नु हुँदैन। तेस्रो कुरा चाहिँ हामी हेरौँ त, हामी अरूसँग कुनै पनि कम्पेरिजन तुलना गर्दाखेरिमा एमसीसी त्यति साह्रो होइन छिनै भन्नुपर्ने, लज्जाबोधै गर्नुपर्ने, हाम्रो राष्ट्रिय अस्मिता, सुरक्षा, चेलीबेटीको इज्जतमाथि होइन परेड खेल्ने सेना आएर यस्ता कुरा केही पनि छैनन्। यस्ता कुरा बोल्दै गर्ने कथित प्राध्यापकहरू, कथित वकिलहरू, एडभोकेटहरूले लज्जा मान्नुपर्छ, यो नै भन्न चाहन्छु। र हामी र मेरो दल र म यसको पक्षमा छु, किनकि यो आउनु भनेको एउटा राम्रो इक्जाम्पल, एउटा प्यारागन अफ होइन एक्सेलेन्स बन्न सक्छ। 5 वर्षमा एउटा काम यति गरेर पुरा भयो भने अब पछाडिको योजनालाई पनि त्यो बन्न सक्ने डरले नै वास्तवमा घुसखोरी तत्त्वहरूले, भित्रभित्रै काम गर्न चाहने तत्त्वहरूले विरोध गरेका हुन सक्छन्, धेरैले चाहिँ नबुझेर भड्काएको भएर हुन सक्छन्। यति राख्न चाहेँ, फेरि आगामी दिन हामी कुराकानी गर्दै जानेछौँ। हस् सर, धन्यवाद।
धन्यवाद। अझ अब अन्त्यमा जाँदा जाँदै अब समग्रमा यसको होइन प्राध्यापक उत्तम गौलीजी होइन यस विषयमा अन्त्यमा केही यसलाई समापनतर्फ हामी छौँ र किनभने हामी समय, किनभने विजया दशमी छ, दशमीमा थुप्रै कामहरू हुने हुनाले हामी समयलाई मध्यनजर गर्दै यसमा आइरहेका छौँ। आज सबभन्दा सम्भवतः छिटो आज हामी कार्यक्रम समापन गर्नेछौँ। प्राध्यापकज्यू, अन्त्यमा यसलाई केही भन्दै सम्बोधन गर्दै हामी कार्यक्रमबाट पनि बिदा हुन चाहन्छौँ। प्राध्यापकज्यू हजुर।
धन्यवाद छ विजयजी। फेरि पनि तपाईँलाई जन्मदिनको शुभकामना र विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हामी तपाईँको सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छौँ। जसले यो चाडपर्व मनाउनुहुन्छ रेस्पोन्सिबली मनाउनु होला। हाम्रो नेपालको दुश्मन भन्ने कोही छैन, सबै मित्र देशहरू छन्, तर नेपालको इतिहासमा सबैभन्दा ठुलो अनुदान हो एमसीसी भनेको र सबैभन्दा उदार शर्तहरू भएको परियोजना हो। यो जति राम्रो अरू छैन। यसलाई हामीले लियौँ भने अघि हाम्रो वैज्ञानिक जोशीज्यूले भने जस्तो, अघि डाक्टर साहबहरूले भनिराखेको कुरा जस्तै हाम्रो चाहिँ नि स्ट्यान्डर्ड हाई हुन्छ। अरू दाताहरूले पनि हामीलाई भकाउबाट यिनीहरूलाई जित्न सकिन्छ भन्दा पनि तर्कबाट, तथ्यबाट र वास्तवमा नै साँच्चीकै ग्रान्ट दिनुपर्छ यिनीहरूलाई। यिनीहरूले ग्रान्टलाई चिनेर लिए, यिनीहरूले ऋण लिँदैनन्, चर्को चर्को लिँदैनन्। त्यस कारणले हामीले उनीहरूसँग कुरा गर्दाखेरि अलिकति सम्हालिएर कुरा गर्नुपर्छ। यिनीहरू बुझ्ने मान्छे छन्, यिनीहरू तर्कसङ्गत तरिकाले चल्छन्, यिनीहरूले आफ्नो हक हित र आफ्नो जित केमा छ भन्ने कुरा यिनीहरूले आफ्नो स्वयम्भुका आँखाले हेर्छन्, बुद्धका चेतले बुझ्छन् भन्ने थाहा पाइसक्यो भने हामीलाई कुनै पनि दाताहरूले हेर्न सक्दैन। नत्र केही केही दाताहरूले हामीलाई यो रातो कर, ऋतिक रोशन काण्ड भने जस्तो कुरामा बहकाएर हामीलाई पङ्गु बनाउने सम्भावना रहिरहन्छ। त्यस कारण हामीले चाहिँ नि तथ्य नबुझिकन बहकिने कुराबाट हामी जोगिनुपर्छ, किनभने हाम्रो यसबाट नेसनल आइडेन्टिटी हुन्छ। संसारले हामीलाई कसरी हेरिरहेको हुन्छ भन्दाखेरि एउटा व्यक्तिको रूपमा हेरिरहेको हुन्छ के। अरू देशहरूले हामीलाई यो सचेत देश हो कि अचेत देश हो भनेर विचार गर्न खोजिरहेको हुन्छ। यो अचेत हो भनेपछि फेरि त्यो अचेतनाको चाहिँ नि तपाईँको डिसइन्फर्मेसनको घुट्टी पिलाएर हामीलाई हेपिराख्छन्, चेपिराख्छन्, कहिले पनि हामी उठ्न सक्दैनौँ। त्यस कारण हामीले इन्फर्मेसन, बुद्धको चेत, स्वयम्भुका आँखाले हेर्ने र नेपाली भएकोमा गर्व गर्ने र राष्ट्रको परियोजना सफल बनाउनको लागि नेताहरूलाई प्रेसर दिने गर्नुपर्छ। हामी सर्वसाधारणको त्यो परम कर्तव्य हो। त्यस कारण म एउटा शिक्षक भएको हुनाले, अघि हाम्रो प्रोफेसर उप्रेती शिक्षक भएको हुनाले, देव जोशीजी एउटा वैज्ञानिक भएको हुनाले, विजय थापाजी एउटा आफ्नो पत्रकार भएको हुनाले र विदुरजी एउटा सच्चा पोलिटिसियन भएको हुनाले पनि होइन, उहाँ चाहिँ नि पोलिटिक्स गर्नलाई त अहिले पपुलर त नो एमसीसी छ नि, तर त्यस्ता पोलिटिसियनहरू हुन्छन् जो पपुलारिटी मात्रै खोज्दैनन्, राइट कुरा गर्नुपर्छ भन्ने पोलिटिसियन पनि नेपालमा छ भन्ने एउटा उदाहरणको रूपमा चाहिँ विदुरजी यहाँ प्रस्तुत हुनुभएको छ। म उहाँलाई सलाम गर्न चाहन्छु र हाम्रा सबै पोलिटिसियनमा त्यो चेत आओस् भन्दै विजयादशमीको शुभकामनासहित हामी बिदा हुन्छौँ।
धन्यवाद। अर्को।
धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you.
हस्, नमस्कार, thank you, नमस्कार।